समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। अनि त्यसपछि उहाँहरूले ओहो लौ तपाईँको हो, ओहो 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 भन्ने मात्रै भेटिन्छ होइन। मार्कसले सोध्लान् नि खोइ वर्ग भन्लान्, हवाई जात चढ्यो भन्दिए, हवाई जात चढ्यो भन्दिए।
राष्ट्रिय कलाकार हो यो, ठुलो कलाकार हो, यो गाउँ बस्नु भएन नि त।
दाइ फिसा फिसा हाँस्नु हो है, ए ठिक छ ठिक छ ठिक छ, गायो गायो भन्नुभयो। अब
उहाँले चाहिँ बुझ्नुभयो, यो मान्छेले गाउनु त हो, अलिकति डरायो।
यहाँ रेडियो नेपालसँग अलिकति नजिक हुने, अलिकति सम्पर्क सम्बन्ध भएकाहरूलाई त अलिक छिटो पनि थियो होला। हामी केही पनि क्वेसन नगर्नेहरूलाई बाध्यताले पनि उनीहरूले 4 महिनामा एकचोटि दिन्थे।
तपाईँ त चोर्नु जस्तो त लाग्दैन यार।
तपाईँ चोर जस्तो त लाग्दैन भने यस्तो क्वेसन त नगर्नुहोस् होइन, चोर थियो होइन।
यो तपाईँले बडा मिठो गाउनुहुन्छ।
होइन सुन्नुहोस्, त्यसको एउटा रमाइलो पनि छ, म सुनाउँछु।
तर तपाईँले एकदम सुहाउँछ कि यो टाइपको गीतहरू, एकदम तपाईँको एकदम अर्ग्यानिक नेचुरलपन।
म राम्रै गाउँछु दाइ, तपाईँको त म ट्याक्कै पार्छु नि अरे है। ए हो गाउँछौ भन्नुभयो।
समीपसँग संलाप।
जय नेपाल। समीपसँग संलाप हेरेर बसिरहनुभएका, अर्को भाग कहिले आउँछ भनेर पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा कृष्ण समीपको नेपाली सलाम, छड्के सलाम। यो माया, यो प्रेम सधैँ रहोस् हैन। र तपाईँसँग आउँदाखेरि जुन खुसी मिल्छ, यो खुसी हामीलाई पनि मिलोस्, हजुरलाई पनि मिलोस्, सदा सर्वदा मिलिरहोस्। तनाव हुन्छ, तनावलाई जित्ने हो खुसीले। सुख त म भन्दैन, सुख भनेको त एउटा भौतिक कुराहरूले भित्र खुसी मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, तर खुसी मिलोस्। जब खुसी मिल्छ सुख आफै मिल्छ। त्यसकारण पनि सदा सदा सर्वदा खुसी मिलोस्, सुस्वास्थ्य मिलोस्। धेरै धेरै शुभकामना। अब समीपसँग संलाप आजको नयाँ अङ्कमा को होला त अनुमान गर्नुहोस् न। म 1-2 मिनट यसो भन्छु उहाँको बारेमा। संयोगले जिल्ला एउटै परिरहेछ, पर्वत जिल्ला, मोदी गाउँपालिका, बाजुङ, ठ्याक्कै भन्नुपर्दा टोलको गाउँको नाम बाउसे हैन। र 2060 सालदेखि नेपाली गीत सङ्गीतमा अनवरत रूपले लाग्नुभएका एक साङ्गीतिक योद्धा भन्छु। 22 वर्ष भएछ उहाँ काठमाडौँ गीत गाउनु भनेर आएको। 22 वर्षमा पनि सङ्घर्ष उस्तै छ जस्तो 60मा थियो। कति राम्रो धौलागिरी गीत रेकर्ड गर्दाखेरि जस्तो सङ्घर्ष थियो, जुन उत्सुकता थियो, अहिले पनि त्यही छ। किनकि नेपालको परिवेश तपाईँलाई थाहा छ। उहाँका गीतहरू हेर्ने हो भने कति राम्रो धौलागिरी यो रेकर्ड पहिलो गीत 2060 सालमा रेडियो नेपालमा मलाई लाग्छ। त्यसपछि लौ लौ तारू, फर्क दाजै हैन, मोदी सलल र छुटाउनै नहुने नाम, हामीले छुटाए पनि तपाईँले सम्झाइदिने नाम हो, चरी लैजा समाचार। यो गीत चरी लैजा समाचार उहाँले एउटा मसँग अन्तर्वार्ता भन्नुभएको थियो, नबजे नि हुन्थ्यो नि भन्ने लाग्छ, झन् बढी सुन्नुपर्छ भन्नुहुन्थ्यो कि। किन थाहा छ? यो गीत बज्यो कि गाउँमा कहाँ पीडा भयो भन्ने हुन्छ, बाढी आयो भन्ने हुन्छ, कता बगायो भन्ने हुन्छ, बस्तीहरू बग्यो कि भन्ने हुन्छ। साँच्चीकै एकदम सिम्पल म्यान, एकदम सरल मान्छे, एकदम इमान्दार, अनुशासित लाग्छ। कति बेला लाग्ला ठाडो भन्लान्, तर उहाँको नेचुरल पन नै त्यही हो। किनकि त्यो पनले नै आज उहाँलाई उहाँ बनाएको छ। उहाँलाई छल कपट यताउति छैन, टक्क जे हो त्यही फ्याक्ट। यहीँसँग अहिले हामी कुरा गर्न कारण यहाँ आउँदा पनि उहाँले ठ्याक्कै यस्तो हो, यस्तो यस्तो फ्याक्ट त्यो छैन कि, त्यो बनावटीपन छैन, अर्ग्यानिकता जुन एउटा नेचुरलपन छ नि, हो हामीले खोजेको पनि त्यस्तै हो। आज मसँग हुनुहुन्छ यस हाम्रो दौतरी प्रिय गायक, सर्जक, साहित्य अनुरागी अन्जन बाबु शर्मा। अन्जनजी स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम कुशल मङ्गल?
हजुर ठिकै छु।
क्या ह्यान्डसम भएर राम्रो देखिया छ यार, फेसमा ग्लो छ, एउटा चार्मिङ छ।
धन्यवाद।
केही दिन अगाडि मैले पर्वततिर देखिरहेको थिएँ ती गाउँपाखाहरूमा, आजभोलि अलि बढी गाउँतिर भेट्छु मैले अन्जन बाबुलाई।
गाउँघरतिर अलिअलि त यो साङ्गीतिक यात्रा पनि हो, सिजन पनि भयो, अनि घरयासी कामले पनि यति बेला दसैँपछि अलिअलि म बढी गएको छु।
सिजन पनि भयो, पहिलाको गाउँ अहिलेको गाउँ भिन्नता त पक्कै देख्नु भएको छ।
अब भूगोलमा त देखिँदैन, उही त हो होइन। भूगोलमा भिन्नता त लामो समय लाग्छ होला। गाउँमा मान्छेहरू छैनन्, कि बुढापाका छन् कि साना बच्चाहरू छन्, अनि त्यसपछि अलिअलि महिलाहरू होलान्। महिला पनि अहिले विदेश जाने चलन छ कि त्यसरी भन्दा बुढापाका र बच्चाहरू छन्, धेरै मान्छे छैनन्, अलिकति सुनसान छ गाउँ।
हो। बाउसेमा बाउसे गर्न पर्यो भने मान्छे छैन।
अहिले बाउसे चलन लगभग लगभग हराइसक्यो।
अझ पनि त्यो फोट्यानहरूमा होइन, हात ट्र्याक्टरले।
ट्र्याक्टरले गोरु लगाइसक्यो, हलो लगाइसक्यो, बाउसा कोदाली सबै सर्लक्कै ट्र्याक्टरले लियो पैसा।
कस्तो मिठो कुराहरू ती थेबे फलासी ती मानीहरू जाँतोहरू अहिले कम देखिन्छ है। त्यो हत्तासो गुदनी बन्ने
कम देखिन्छ। यस्तो छ, अब तिनीहरू त्यो नदेखिनु एक कोणबाट हेर्दा निराशा जस्तो पनि हो, एक तरिकाले हेर्दा फेरि विकास भएको हो होइन।
विकास पनि हो।
ती कुराहरूलाई जोगाएर राख्ने कुरा त एउटा छ, सधैँभरि त्यहीबाट चल्नुपर्छ भनियो भने फेरि हामी मान्छे आज यहाँसम्म पनि त आउनु थिएन नि त होइन।
हो, यस हो नि। भोलि हामीले त्यही हतासमा गुन्द्री बन्न खोज्यौँ भने कति दिन लाग्ला?
कति दिन लाग्ला हो।
अहिले भर्खरै होइन।
कहिलेकाहीँ प्रयोगको लागि, रमाइलोको लागि, पुरानो कल्चर सम्झनको लागि गर्ने कुरा अलग छ।
एउटा सङ्ग्रहालयमा त्यसलाई संरक्षण गर्नु बरु महत्त्वपूर्ण होला कि होइन? गाउँमा नि एउटा गाउँले गाउँ हाम्रो संस्कृति समुदाय हाम्रो ती गाउँका ती चिजहरूलाई बरु एउटा सङ्ग्रहालय त्यहाँको अहिलेको पालिका अन्तर्गत होइन वडाले त्यसलाई सङ्ग्रहित गर्नु चाहिँ गर्नुपर्छ।
त्यो सकिन्छ, त्यता ध्यान जान्छ खास मान्छेहरूको भने त्यो गर्दा त एकदम उत्तम नै हो।
गाउँमा गएर 2 दिन बस्यो भने साथी नै पाइन्न, बस्ने साथीहरू बेलुका गफ गर्ने साथी नै छैन, उयो अनलाइनमा हो भन्ने छ धेरै साथीहरूको कुरो दुखेसो
त्यही त, अहिले मान्छेहरू सहरमा भए पनि मोबाइलसँग हुन्छ, गाउँमा गए पनि मोबाइलसँगै हुन्छ।
है।
मान्छेभन्दा धेरै मान्छे मान्छेभन्दा टाढा भइरहेछ अहिले।
गाउँमा हतियार नै लाग्ने त छैन नि गाउँमा जाँदाखेरि
होइन, कसैलाई त हत्यारै लाग्छ। अब तपाईँले कसरी के चिजलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हो होइन।
लिनुहुन्छ।
कसैले त्यो रुख बिरुवा, गाउँको त्यो पहाड अनि आफ्नो घर आँगन देख्दा आनन्द हुने हुन्छ। कसैलाई फेरि त्यहाँ गएपछि आफू अनुकूल वातावरण भएन भने त्यो एकदम अत्यास लाग्दो हुन्छ। तपाईँभित्र के छ बाहिर के छ भन्दा पनि तपाईँभित्र के छ त्यसले तपाईँलाई रमाइलो र नरमाइलो बनाउने हो।
एकदम राइट कुरा। जे होस् त्यो गाउँ गाउँ जस्तो छैन आज। ती हिँड्ने गल्लीहरू पुरै झाडीले ढाकेका छन्। बाँसका घारी वरिपरि पहिला सुतला उन्थे, हामी खोज्न जान्थ्यौँ। आजभोलि के छन्? आज झाडी बनमाराहरू होइन, उस्तोपट्टि डर लाग्ने जस्तो गाउँमा त अहिले नयाँ नयाँ जीवजन्तुहरू पनि के जस्तो पहिला पहिला नदेखिने चिजहरू पनि।
अब यस्तो छ, गाउँ नरमाइलो छ भनेर अब मैले त भन्ने नैतिक अधिकार राख्दिनँ होइन, किनकि मैले गाउँ छोडेकै कति वर्ष भयो।
एकदम एकदम कस्तो मिठो कुरा यार।
अब उनीहरूलाई नै सोध्नुपर्छ गाउँ कस्तो लाग्छ तिमीहरूलाई अहिले भन्दा कसैले त एकदम रमाइलै लागिरहेछ त होइन, त्यहाँ बसिरहेछन्, रमाइरहेछन्। हामी वर्षमा एकचोटि दसैँमा घर जाने अनि भएको सबै यादहरू यतै छोडेर जाने, भएकी प्रेमिका पनि यतै अथवा श्रीमती यतै, छोराछोरी यतै होइन, सबै छोडेर गएपछि गाउँ रमाइलो लाग्छ त?
अनि
तपाईँ गाउँमै बसिराख्नुभयो, गाउँको सङ्गत गरिरहनु भयो भने गाउँ राम्रो लाग्ने हो। हामीलाई गाउँ नरमाइलो लाग्ने त्यो कुनै अनौठो कुरा होइन, अथवा कहिलेकाहीँ जाँदा एकदमै राम्रो लाग्ने त्यो पनि अनौठो कुरा होइन।
एकदम
खास त्यहाँका मान्छेलाई गाउँ कस्तो लाग्छ उनीहरूलाई सोध्ने हो र त्यो अनुसार गाउँको परिभाषा गर्नुपर्छ जस्तो लाग्छ।
एकदम सही भन्नुभयो, किनकि हामीले त्यहाँ एउटा सम्झना मात्र हो, सम्झना यस्तो रहेछ उस्तो रहेछ, यहाँ गफ गरेर हामीलाई विषयवस्तु चाहिँ राम्रो बन्छ, तर त्यसको फिलिङ्स अनुभव भनेको त त्यहीँ बस्नेहरूलाई छ। एउटा मिठो गीत सुनौँ अन्जानजी, हाम्रो पहिलो गीत पनि भयो कति राम्रो धौलागिरी, यो पहिलो गीत रहेछ, रेडियो नेपालमा रेकर्ड भएको।
यो मैले 2060 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएको थिएँ। त्यहाँ तपाईँको त्यति बेला स्वर परीक्षा दिन अलिकति त्यहाँका नियमहरू अलिकति अप्ठ्यारा थिए। सम्भवतः हजुरलाई पनि आइडिया होला त्यसको। फरक लय त हुनै पर्थ्यो, त्यो तालहरू पनि फरक हुनुपर्थ्यो होइन। कुनै एउटा समला भयो भने अर्को झ्याउरे, अर्को ख्याली भन्ने टाइपको हुन्थ्यो। त्यसरी जानी नजानी
तिनवटा छुट्टा छुट्टै रङ चाहिन्थ्यो, कलर चाहिन्थ्यो।
दिँदाखेरि अब पास भइयो। पास भएपछि अनि रेडियो नेपालले एउटा टाइमिङ दिन्थ्यो, एउटा यो अवधिमा मलाई सम्भवतः लाग्छ 4 महिनामा हो कि हामी जस्तालाई 4 महिनामा एउटा गीत रेकर्ड गर्न दिने भन्ने हुन्थ्यो।
ए त्यति छिटै?
अब त्यहाँ रेडियो नेपालसँग अलिकति नजिक हुने, अलिकति सम्पर्क सम्बन्ध भएकाहरूलाई त अलिक छिटो पनि थियो होला। हामी केही पनि क्वेसन नगर्नेहरूलाई बाध्यताले पनि उनीहरूले 4 महिनामा एकचोटि दिन्थे। त्यसमा मैले एउटा गीत पहिलो रेकर्ड गरेँ
तपाईँले गाउन पाउनु भएको छ भाग्यमानी होइन, हामीले त गाउनै पाएन, हामीलाई फोनै आएन,
होइन। त्यसको लागि अब त्यहाँ सूचना निस्कन्थ्यो होला, तपाईँले पनि फलो गर्नु पर्थ्यो होला, सबै कुराहरूलाई
हेर्नु भएन होला होइन। हामीले पनि चासो दिएन, चासोमा नै फरक पर्छ होइन।
त्यो हुन्छ।
सुन्न मिल्छ यदि भने सुनौँ न।
त्यो त्यति बेलाको गीत त्यति बेला ओकालीको बिसौनीमा भारी घाँस बिसाइदेऊ माया मिसाइदेऊ, कति राम्रो धौलागिरी एकै नजर हेरिदेऊ धोको फेरिदेऊ, ओकालीको बिसौनीमा भारी घाँस बिसाइदेऊ माया मिसाइदेऊ, कति राम्रो धौलागिरी एकै नजर हेरिदेऊ धोको फेरिदेऊ।
कति राम्रो धौलागिरी।
यस्तो थियो।
कस्तो मिठो गीत, कस्तो मिठो गीत यार।
यस्तो छ। अब यो चाहिँ सङ्कलन गरेको भाका हो।
तपाईँको सङ्कलित थियो कि आफ्नै सिर्जित थियो? ए
अनि सङ्कलन गरेका भाकाहरू कस्तो हुन्छ भने तपाईँको लामो समय गुजारेर आएका भाकाहरू हुन् होइन, लामो कालखण्ड गरेर अनि त्यसपछि ठ्याक्कै त्यो सुरुमा जे थियो त्यही पनि आउँदैन, अनि त्यो अलिकति पुरस्कृत हुँदै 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 आउँदाखेरि अझ मिठो बनेको होला यस्तो भाकाहरू।
परिमार्जन हुँदै हुँदै साँच्चीकै मिठो गीत। फेरि अन्जानजीलाई टक्क यस्ता त्यो मौलिक चिजहरूमा एकदम सुहाउने के गायक, त्यो लोकगीतभित्रको पनि त्यो विविधता के जस्तो।
त्यो सुहाउने भन्दा नि अब जेमा बढी अभ्यास गरिन्छ त्यो चिज राम्रो हुन्छ होइन।
अफकोर्स त्यसमा त दुई मत छैन।
मलाई त्यसमा रुचि छ त्यस्तो गीतहरूमा र त्यो हुने हो।
तपाईँको रुचि पनि यसैभित्र खोज्ने हो अलिकति बढी।
अलिकति मौलिकता त्यस्तो चिजहरू अथवा बजारमा आइराखेको भन्दा अलिकति थोरै फरक भयो भने त्यो नोटिस पनि हुन्छ, अनि त्यो ल्याउनु पर्ने कर्तव्य पनि हो जस्तो नि लाग्छ। ओझेल परेका चिजहरूलाई ल्याइयो भने एउटा भेरिएसन पनि त भयो नि होइन, धेरै गीत एकै टाइपका आएका भन्दा भन्ने तरिकाले अलिकति रुचि लाग्ने हो।
हो नि, हो नि।
रुचि लाग्दैमा फेरि पुग्दैन, भाँती पुग्दैन सबै, ठिकै छ, अलिअलि सकेको गर्ने हो, भइरहेछ।
अलिकति मान्छे त तपाईँ रमाइलो मान्छे हो, नरमाइलो मान्छे होइन, रमाइलो मान्छे हो, तर पनि कम बोल्नुहुन्छ, त्यो स्वभाव पनि हो।
त्यस्तो त छैन होला, अब म बोल्छु कम भनेर बोलिएको पनि होइन। अब मान्छे आफू बोल्दै बोल्दै जाँदा एउटा त्यही खालको परिचय बन्छ। कसैले मलाई कति बढी बोलेको पनि भन्ने हुन्छन्, अब भन्छन् नि, अब तपाईँले अब कति कम भन्नुहुन्छ, तपाईँसँग भेटघाट कम भयो भने तपाईँसँग कम बोलेँ म होइन।
भन्छन् है।
दैनिक अब मेरो श्रीमती मेरा छोराछोरीसँग त म धेरै बोल्ने मान्छे हो नि त, फेरि बारम्बार भेट हुन्छ।
त्यो घर त्यो त बाध्यताले पनि बोल्नु पऱ्यो कतिपय ठाउँमा त होइन। It's okay. हामी अलिकति बच्चातिर जाउँ। आजको मैले यो जोड्न खोजेको कुरो पनि होइन, ठिक एकदम तपाईँ ठिक्क बोल्नुहुन्छ, धेरै पनि मैले बोलेको पनि भेटिरहेको छैन र बोल्न हिचकिचाउने मान्छे पनि तपाईँ होइन, किनभने मनमा लागेको कुराहरू बोल्नुपर्छ भन्ने ठाउँमा भन्ने त हो नि टाइपको त्यो लुकाउने, त्यो लोकचार पार्ने, त्यो त्यो जिउ जिउ मैले देखिरहेको छैन, त्यो एकदम राइट पनि हो। त्यो सानोको त्यो बच्चा अन्जान बाबु शर्मालाई सम्झनुहुन्छ? अन्जान
अब सानोमा त अन्जान बाबु भन्ने नै थिएन हेर्नुहोस्, पछि आएको अन्जान बाबु होइन, ठुलो भएपछि आएको।
ए हो र? अच्छा, के भन्थे गाउँतिर?
सानो छँदा मलाई चाहिँ गाउँघरमा मेरो बुवा आमाले बोलाउनु त बाबु राजा भन्थे होइन,
ए अनि गाउँमा साथीहरूले बोलाउने?
अनि बाबु राजा नै भने, बाबु राजा बाबु राजा नै भन्थे पछि।
ए बाबुराज। ए
अनि मलाई अलिक पछि गएर यो राजा राजा बाबु राजा एकदमै लाडी प्यार गरेर होइन बोलाएको शब्द मलाई कस्तो कस्तो लाग्यो। त्यसपछि मैले थोरै बाबुराज भन्ने बनाएँ होइन, बाबुराज शर्मा।
ए
अनि पछाडि अब फेरि जीवनको एक कालमा त हरेक मान्छे साहित्यकार हुन्छ होइन, हरेक मान्छे गजलकार हुन्छ, गायक हुन्छ, अनेक अनेक हुन्छ नि।
त्यो प्रेममा पर्ने बेला।
अनि त्यस्तो बेलामा अलिकति नाम पनि परिवर्तन अब एक्स्ट्रा राख्ने होइन, उपनाम के के भन्ने हुन्थ्यो। अनि त्यति बेला चाहिँ के के भएर अब यो अन्जान भन्ने राखियो।
तर त्यो राम्रो भयो नि, तपाईँलाई स्थापित गर्यो त्यसले।
अब खै अर्को राखे अब के हुन्थ्यो, अब त्यो त कसरी थाहा हुन्छ र होइन। अब त्यो अर्को राखे अब योभन्दा ठुलो परिचय हुन्थ्यो कि सानो हुन्थ्यो। नाम मलाई नाममा त्यस्तो केही जस्तो लाग्दैन हेर्नुहोस्, एउटा चिनिने, एउटा नोटिस हुने
तपाईँले राखेका ना तैपनि अन्जान भनेको होइन। ह्याबिट कस्तो थियो? अलिकति बदमास टाइपको त पक्कै होइन, जस्तो एकदम साई टाइपको अथवा एकदम लभली इनोसेन्ट होइन, अथवा अलिकति चकचके, त्यो बाबु कस्तो थियो?
त्यस्तो थिएन। मेरो त्यस्तो एक्स्ट्रा अब कस्तो हुन्छ भने बच्चामा चकचके हुन्छ नै मान्छे होइन, वैज्ञानिक दृष्टिकोणबाट हेर्दा त्यस्तै नै थियो होइन। यो मलाई के लाग्छ भने यो प्रकृति नेचर अनुसार नै चल्यो होला मेरो
तैपनि सुनौँ न, बदमासी गरेको नै कहिले?
बदमासी अब टक्क अहिले
बाको खल्ती ताइयो कि ताइन, आमाको त्यो चोलीको खल्ती झिकियो कि झिकिएन, आटियाबाट रोटी सेलरोटी दसैँमा राखेको सेलरोटी होइन, दिदीले माइत लाने भनेर आयो सेलरोटी डाली रित्ताइयो कि रित्ताइएन, रमाइलो पल। अरूका मुला सुला यसो चोरियो कि चोरिएन
ती सबै घटना भए होइन, सबै घटना भए।
गरियो है।
त अब अहिले तपाईँले सोद्धा साथ एकैचोटि होइन, कुनै बिना तयारी मैले कुन घटना भन्ने होइन, त्यस्ता धेरै घटना। तपाईँको गाउँघरमा घाँस नै चोर्न जाने भन्ने हुन्थ्यो पछिसम्म होइन, घाँस काट्न जाँदाखेरि घाँस चोर्ने हुन्थ्यो, दाउरा चोर्ने हुन्थ्यो।
बढी घाँस काटियो।
तपाईँले भने जस्तो काँक्राहरू चोर्ने, मुला चोर्ने, अनि यो केमा यो माघ फागुनतिर अब यो श्री स्वस्थानीको लाग्ने बेलामा बेलुका भएपछि त्यो स्वस्थानीको कथा वाचन हुन्थ्यो, त्यहाँ भजन गाउने होइन, सबै मान्छे जम्मा हुन्थे। अनि सबै गाउँका मान्छे त्यहाँ हुँदाखेरि त्यही बेलामा गाउँघरमा खेतहरूमा आलु हुन्थ्यो, आलुभित्र मुला रोपेका हुन्थे।
हो हो,
त्यो मुला गएर चोर्दाखेरि एउटा मुला, एक दुईवटा मुला चोरेर ल्याउँदा हामीलाई सारा संसार जितेको जस्तो हुन्थ्यो। अनि बारीका काल्नामा लुकेर त्यो माटैसहितको होइन, अब के त्यति बेला पोछ्ने होइन, त्यो के अब झारले पोछेर खाइन्थ्यो होइन।
मिठो पनि हुन्छ नि फेरि गुलियो होइन।
तिज ताका, तिज दसैँ ताका काँक्राहरू चोर्ने भन्ने हुन्थ्यो, सुन्तला मौसम चोर्ने भन्ने हुन्थ्यो,
खाइयो। त्यसरी चोर्दाखेरि कुटाइ खाइयो खाएन कहिले?
त्यो त खाइन्थ्यो नि।
खाइयो है कहिले काहीँ।
सुन्तला पनि खाने, कुटाइ नै खाने भन्ने त भइहाल्थ्यो होइन, एउटै मिठो मात्रै त कसरी हुन्थ्यो र, सबै कुरा मिठो
तपाईँ त चोर्नु जस्तो त लाग्दैन यार बच्चामा।
होइन। त्यस्तो अब फेरि तपाईँ चोर जस्तो त लाग्दैन भने यस्तो क्वेसन त नगर्नुहोस् होइन, चोर त होइन म।
बच्चामा पनि के बदमासी।
अब बच्चा छँदा त्यो कुराहरू धेरैलाई यो बच्चा हो भनेर छोडिदिने हुन्छ नि त होइन। अब हामीले कुनै प्लान गरेर योजना बनाएर कसैलाई नराम्रो बनाऊ, यसलाई घाटा नै पुऱ्याउँ भनेर चोरिएको होइन होइन।
त्यो अन्जान गल्तीहरू हुन्थ्यो नि हो नि, हानि पुऱ्याउँ हो नि।
त्यो कालमा एउटा
त्यो हरेकको त्यो बच्चामा विगत पनि हुन्छ सबैको होइन, किन त रमाइलो पनि स्कुलबाट आइएको हुन्छ, भोक लागेको हुन्छ, लटरम्म बेलाउती फल्याएको हुन्छ बुट्टाभरि, पेट भोको छ अनि झारेर खानु त हो नि।
त्यति बेला चोरेको मान्छेले अहिलेसम्म चोरेर हिँडेको हुँदैन, त्यो त्यति बेलै छोडेर आएको होइन।
त्यही त नि, त्यो रमाइलो पल हो त्यो। सखरखण्ड होइन, त्यो उसबाट झिकेर खान्थ्यो, नङ पुरै रगत रगत हुन्थ्यो तान्दाखेरि, त्यो रमाइलो पलहरू हुन्छ।
त्यस्ता त धेरै हुन्थे, धेरै हुन्थे। र मलाई लाग्छ सायद अब सहरको परिवेशमा अलि फरक हुन्छ, गाउँघरबाट आएका हामीहरूको लागि त्यो लगभग लगभग पूर्व पश्चिम चारैतिरको मिल्छ जस्तो लाग्छ कि।
मिल्छ एकदम एकदम। कहिले काहीँ झगडा गरेको गरिने साथीहरूसँग झगडा गरेको रमाइलो पलहरू छन्?
अब त्यो पनि त्यस्तै हो, धेरै हुन्छ त्यो पनि होइन, झगडा गर्दै हिँड्ने। अनि सानो छँदा त यस्तो हुन्थ्यो, झगडा पनि फेरि कहाँसम्मको हुन्थ्यो भने झगडा गरेपछि अब उसको घर पनि जान नमिल्ने, ल हेर्नुहोस् त्यो बाटो नि हेर्न नमिल्ने।
हो त नि, सही भन्नुभयो, सही भन्नुभयो।
अब कहिलेकाहीँ झगडा गरिहाल्यो, भोलिपल्ट उसको घरमा नारायणको पूजा छ ल हेर्नुहोस्, रमाइलो गरेका छन् होइन, जान मन यस्तो लागिरहेछ, सब गएको छन्, आफू यता बान्नातिर लुकेर कटेरातिर लुकेर हेर्नुपर्ने। अब कसैलाई भनेर ल न मिलाइँदैन मलाई त्यो।
कट्टी कि भट्टी भनेको याद छ?
अनि अर्को साथी आउँथ्यो एउटा बिचमा फेरि मिडिएटर एउटा, उसलाई फेरि केही भनेर अनि मिलाइँदैन भनेर उसलाई भन्नुपर्ने होइन। अझ त्यसैको घरमा दाइको भए अथवा कसैको बिहे पऱ्यो भने त हेर्नुहोस् बर्बादै, जनता जान पर्ने छ, बाजा बजाउँदैछन्, निम्ता पनि आएको छ घर, आफू जान भएन, रिसाएको छ घर होइन, अनि मर्नु भएन।
बर्बाद है।
त्यतिखेर कति गरेर मिलाएर, अब मिलाउँदा पनि दुईजनाको हात समाएर मिलाइदिने भन्ने हुन्थ्यो होइन। मानौ तपाईँ र म रिसायौँ भने अर्को एकजना बिचमा आएर उसले मिलाइदिने हो, दुईजनाको हात मिलाउने।
हात मिलाउनै पर्यो एकदम।
अब मिलाएपछि हात मात्रै मिलाएर त भएन नि, बोल्न पर्थ्यो फेरि। अब को पहिला बोल्ने, त्यहाँ पो समस्या छ होइन, पहिला बोले त हारिहालियो,
बडा गाह्रो छ।
सुरुमा पनि बोल्न भएको छैन।
त्यही त नि,
अनि त्यो बिचकाले भन्छ तँ बोल भन्छ होइन, त्यसलाई भन् क्या पहिला तँ बोल्छ भन्ने, अनि उसले फेरि होइन त्यसलाई भन् भन्ने।
त्यहीँमा गएर कुरो मिल्दैन त्यो लास्टमा होइन, फेरि क्या
त्यसपछि अनि कति त्यसरी तोडिन्थे ती, अनि फेरि 4-5 पटक गरेर फेरि भएपछि अनि मिलेपछि त फेरि पहिलाको भन्दा राम्रो सम्बन्ध हुन्थ्यो नि होइन।
होइन हो, खड्कियो नि त अभाव।
त्यस्ता धेरै हुन्थे।
बल केमा खेल रुचि थियो बच्चामा अलिक गेमतिर? डन्डी बियो, चुङ्गी, फुटबल, भलिबल?
अब यस्तो छ हेर्नुहोस्, गाउँघरमा गेम नै कति हुन्थ्यो र, जे हुन्थ्यो त्यसैमा रुचि हुन्छ हाम्रो होइन।
त्यही त नि, पहिला त्यही पनि डन्डी बियो खेल्ने हो आयो हो नि।
अब मेरो क्रिकेटमा थिएन किनकि क्रिकेटको आइडियै भएन, फुटबलको ठुलो ग्राउन्ड थिएन, मेरो फुटबलमा रुचि हुने कुरो भएन होइन। अब बाउसो खन्ने हुन्थ्यो, बाउसो खन्नेमा रुचि भयो, बाकापछि हलो जोत्ता जोत्तै दौडने रुचि भयो। अब गुच्चा खेल्थे, गुच्चासम्म हुने भयो, गुच्चा पनि अलि पछि आयो, त्यो चुङ्गी लात्ताले खेल्ने भन्ने, त्यो पनि बनमाराको झुप्पो बनाएर।
तर भलिबल त त्यो राम्रै थियो त।
भलिबल त हुने भयो भलिबलमा। त्यस्तो अब त्यसैमा
त्यो पनि झुम्रा भकुन्डो बनाएर खेलियो।
लगभग त्यहाँ खेलिने सबै खेलहरूमा आफै अग्रसर भएर खेलिने एका दुई भए पनि हेर्नको लागि दाईहरूसँग जाने पछि लाग्ने त्यस्ताहरू धेरै खेलहरूमा त्यहाँ गाउँघरमा भएका खेलहरूमा सबैमा रुचि थियो।
कस्तो मिठो यार, जस्तो मिठो स्टोरी आइरहेको छ कि त्यो जुन पर अघि पनि सुनाउनु भयो, जस्तो विशेष गरी जस्तो बाजुङ भनेको होइन, विशेष गरी एउटा समुदायका हिसाबले त्यहाँ मिक्स छ बसोबास, होइन, जस्तो एउटा संस्कृतिका हिसाबले पनि राम्रो छ, किनकि यस पनि पहाडी ठाउँ हो, त्यहाँ जस्तो सालैजो चल्छ, त्यहाँ कौडा चल्छ, चुड्का चल्छ, अझ ब्राह्मण समाजहरूमा, क्षेत्रीय समाजहरूमा भजन बढी चल्ने, अघि पनि सत्यनारायणको पूजा सप्ताह हुन्थ्यो, विभिन्न कुराहरू। यो संयोग एउटा म्युजिकल एउटा हुन्छ नि, त्यो संयोग मिल्यो कि मिलेन, कतिको मिल्यो, बाबासँग जाने, भजन गाउने, बाजा नाच्ने,
अब हाम्रोमा सालेजो कौडा, यो सालेजो कौडाहरू चाहिँ भूगोल भन्दा नि यो जात जातिको अनुसार हुने होइन। त्यो भएर हाम्रोमा गुरुङ मगरहरू अलिक त्यहाँभन्दा अलिकति टाढा त हुनुहुन्थ्यो, ठ्याक्कै त्यहाँ हुनुहुन्थेन। बाहुन छेत्रीहरू अनि दलित कम्युनिटीको परिवारहरू त्यस्तो हुनुहुन्थ्यो होइन। त्यसमा तपाईँले भने जस्तो अघि भजन जे भनेर हामी चिन्छौँ, त्यो भगवान्को स्तुति गान त्यस्तोहरू त्यो पर्वसँग जोडेर पनि गाइने, अनि चौमास भन्ने, स्वस्थानी भन्ने, अनेक अनेक एकादशी धेरै बाहुन छेत्रीहरूले त्यो कल्चर मानिराख्नुहुन्छ।
पुण्य, ओहो,
त्यो भएर त्यस्ता गीतहरू भजन बढी भयो, अनि रत्यौली गीतहरू त्यस्ता भए, अनि झ्याउरे भाकाहरू र बाह्रमासे गीतहरू नैको नै प्रभाव पर्यो भनौँ न। हाम्रोतिर अलिकति यो क्लासिक सङ्गीत आधुनिकहरू त्यस्तो बढी भएन। रेडियोले त बजाउनु त बजाउँथे, तर पनि त्यो भेगमा क्षेत्रीय प्रसारण, यहाँ केन्द्रको रेडियो नेपालपछि क्षेत्रीय प्रसारण सुन्ने भन्ने हुन्थ्यो। अनि गाउँ नै गाउँ भएपछि त्यहाँबाट पनि त फेरि जे बढी सुन्छन् त्यही बजाउने हुँदा लोकगीत बढी सुनियो हामीले। लोकगीतमा पनि झ्याउरे लयका लोकगीतहरू बढी सुन्ने त्यस्तो भयो र बुवाहरूसँग जाँदा भयो।
जस्तो अलिकति आफूलाई याद भइसकेपछि जस्तो अलि बढी लोकगीतका कुरा आए, अब कसको बढी सुन्नुभयो विशेष गरी? त रेडियो नेपालमा जे बजे, पर्सा पोखराबाट जे बजे त्यही गीत सुन्ने हो, तर पनि त्यहीँभित्र सुन्दा पनि फलानाको जस्तो एउटा आफ्नो एउटा नेचरका हिसाबले पनि तपाईँलाई कस्तो खालका अथवा कस्तो धारका गीतहरूले अलि बढी छोयो, कसको गीत बढी सुन्नुभयो?
मेलोडीमा लोकगीतमा तपाईँले भने जस्तो जसका बढी हुन्थ्यो उनीका सुन्ने हो एउटा, तर फेरि जसका बजे त्यसैका पनि त फेरि हामी शास्त्रीय सङ्गीत आए त बन्द गर्थ्यौँ नि त होइन, त्यस्तो ठाउँबाट आइयो होइन।
हो हो नि, हो नि, परिवेश त थियो, हो नि, हो
अहिले आएर हेर्दा सबभन्दा राम्रो एकदम त्यसको जननी जस्तो होइन, लोकगीत पछि यो विकास भएको अरू सङ्गीतमा त शास्त्रीय सङ्गीत त हो नि त होइन, सिक्नै पर्ने त्यो एउटा जस्तो लाग्छ।
त्यही रहेछ, हो नि,
त्यति बेला रेडियोले बजाएको त सुनियो, त्यसपछि अब मलाई अलिकति ढिलो तालको लयहरू होइन, विलम्बित लयका लोकगीतहरू बढी सुनिएछ, अनि त्यो विरही लयहरूले बढी सुने होइन। अनि विरहीमा पनि शब्दमा चाहिँ मलाई फेरि एकदम हो विरही लयका मनपर्ने, तर फेरि विरहमै लएर टुङ्गाएको भन्दा अलिकति आशावादी बनाएर छोडेका गीतहरू त्यस्ता लाग्थे।
पोजिटिभ सन्देश,
त्यसमा सुरुवाती चरणमा अब झलकमानका गीतहरू सुने बढी मैले, अनि नारायण रायमाझीका गीतहरू होइन, बिमा कुमारी दुराका गीतहरू अलि पछाडि आएपछि सुरुमा त त्यही नै हो, धर्मराज थापाका गीतहरू बस्दै थिए नै सुनिन्थ्यो, झलकमानका गीतहरूले अलि रमाइलो लाग्थ्यो मलाई।
सबै किसिमका थिए।
उहाँको एकदम निराशा टाइप पनि थिएन, निराशा
त्यो भजन याद छ तपाईँलाई?
त्यति बेलाका भजनहरू
त्यति बेलाको भजन याद छ तपाईँले? अलि यसो गुनगुनाउन सक्नुहुन्छ?
होइन, मैले त्यो लयमा अघि गाएकै त्यही गीत हो जुन मैले कति राम्रो धौलागिरी गाएँ हो, अनि त्यो नै त्यहीँबाट टिपेर त्यही भजनको लय हो।
ए कति राम्रो धौलागिरी। ट्रिब्युट गर्नु पर्यो भने झलकमानको गीतहरू तपाईँलाई जस्तो एउटा रेन्जका हिसाबले पनि तपाईँको त्यो आउँछ क्या प्रायः चिजहरूमा?
मैले झलकमान गन्धर्वको गीतलाई एउटा हामीले प्यारोडी भन्ने कि के भन्ने, यो अहिलेको समसामयिक नेताहरूलाई, कम्युनिस्ट आन्दोलनका नेताहरूलाई अझ विशेष गरेर उनीहरूलाई टार्गेट गरेर बनाएको एउटा गीत पनि छ, मैले गाएको पनि छु त्यहाँ होइन, हेबरै लयमा होइन।
ए ए ए
अनि अरू गीतहरू पनि म बालाजोबन लगायतका बेला बेलामा गुनगुनाउने त्यस्तो चाहिँ गरिरहन्थेँ म।
त्यो प्यारोडी सुन्न मिल्छ अहिले एक लाइन?
त्यो चाहिँ मेरो युट्युबमा पनि छ होइन। अब त्यो फेरि अब शब्द अब त्यहाँ एक दुई लाइन मात्रै गाएर त्यसको मिनिङ नआउला होइन, त्यसमा त अब त्यो यस्तो थियो। हे बरै हे बरै मार्कसले सोध्लान् नि खोइ वर्ग भन्लान्, मार्कसले सोध्लान् नि खोइ वर्ग भन्लान्, हवाई जात चढ्यो भन्दिए, हवाई जात चढ्यो भन्दिए, लेनिनले सोध्लान् नि खै क्रान्ति भन्लान्, लेनिनले सोध्लान् नि खै क्रान्ति भन्लान्, भ्रान्ति भयो भन्दिए, भ्रान्ति भयो भन्दिए। यस्तै थियो। अब यो फेरि तपाईँको यो त अब पर्खा हो, लामो हुन्छ नि,
यो सुन्दै जाँदाखेरि हो नि लामो हुन्छ, त्यो भावपूर्ण नै हुँदैन।
पूर्ण हुँदैन।
तर तपाईँले एकदम सुहाउँछ कि यो टाइपको गीतहरू एकदम तपाईँको एकदम अर्ग्यानिकै नेचुरल रोल्पन यस्तो मिठो लाग्छ क्या, सफ्ट।
त्यही गाइराखिएको छ होइन। अब यस्तै यस्तै बिचमा तुलना गर्दा त्यो होला, अरू गाएको छैन खासै धेरै।
ओके, अलिकति स्कुलतिर जाऊँ। स्कुलतिरको दिनहरू सम्झाउनुहुन्छ? रमाइलो स्कुलमा अतिरिक्त क्रियाकलापहरू, शुक्रबार शुक्रबार विभिन्न किसिमका हाजिर जवाब होइन, अनि गीत गाउने प्रतियोगिता, दोहोरी प्रतियोगिता, भाग लियो कि लिएन?
स्कुलतिरको स्कुलमा दोहोरी भन्ने त अब त्यस्तो भएन।
कमै भयो।
मैले अब स्कुल लेभल लगभग 57-58तिर त स्कुल लेभलको पढाइ सकिसकेको थियो। त्यति बेला हाम्रो लोकगीतहरू कम्पिटिसन हुन्थ्यो, आफूलाई रहर हुने चाहिँ अतिरिक्त क्रियाकलापहरूमा अहिले तपाईँले नाम लिएका जस्ता विभिन्न गतिविधिहरू हुन्थे, त्यसमा अरूमा पनि भाग लिइन्थ्यो। तर आफूले त्यसमा अलिकति आफूलाई रमाइलो पनि लाग्ने र त्यसमा रिजल्ट पनि आफ्नो राम्रो हुने भएको कारणले लोकगीत कम्पिटिसनहरू हुन्थे स्कुलमा पनि, त्यसमा लिएको छु मैले धेरैचोटि।
भाग लिए। पढ्नको लागि टप मिडियम कस्तो खालको विद्यार्थी हजुर?
म मिडियम नै हो, त्यस्तो टप 10 कति अब 500 जना भयो भने त टप 10 पर्नु गाह्रो हो है, 20 जना भयो भने टप 10मा परिने हो।
टप 10 भित्र पर्ने? अब गाउँमा हाम्रो त्यही त हो नि। हुन त अलि ठुलो गाविसमा होइन, स्कुल ठुलो स्कुलमा जस्तो हाम्रो हिमालय माध्यमिक विद्यालय भने 150 विद्यार्थी, त्यहाँ टप 10मा पर्नु त ठुलो,
ठुलो कुरा हो।
3जना थर्ड भने जस्तो। त्यो त त्यसलाई त्यस्तो भन्न खोजेको नि होइन मैले।
त्यस्तो होइन। अहिले चाहिँ तपाईँको स्कुलमा धेरैजना विद्यार्थीहरू फर्स्ट सेकेन्ड हुनुहुन्छ, किनकि त्यहाँ 4-5 जना मात्रै हुनुहुन्छ, त्यो त छ सरकारी स्कुलहरूमा
गाउँमा छ अहिले त स्कुलहरू लगभग लगभग बन्द हुने अवस्था पनि पुगिसकेका छन् गाउँमा।
त्यो छ र स्कुलहरू नै मर्ज हुने त्यस्तो कन्डिसन पनि आइरहेको छ अहिले सरकारी स्कुलहरू।
मिस पहिला कसरी थाहै गर्ने, कसरी स्कुललाई भव्य गर्ने, धन धान्याञ्चल बनाउने, कति रमाइलो हुन्थ्यो होइन। अब अहिले चाहिँ तिनी मर्ज गर्ने अवस्थासम्म पुगिसकेको छ। काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँमा 59 60
59को अन्त्यमा।
59को अन्तिमतिर आइयो। यहाँ रेडियो नेपालको स्वर परीक्षा थियो, त्यसपछि नै म यहाँ स्वर परीक्षा पास भएपछि त्यति बेला त अब स्वर परीक्षा पास हुने भन्ने कुरा ठुलो कुरा थियो, अथवा आफूलाई ठुलो लाग्यो त्यो कुरा। अब त्यसपछि पुरै सरकारको एउटा सरकारी संस्था रेडियो नेपालले लिएको परीक्षामा उत्तीर्ण भएपछि अब बस्ने कुरा भएन नि घरमा त, राष्ट्रिय कलाकार भयो, ठुलो कलाकार भयो भनेर आइएको थियो र त्यो कलाकार अहिलेसम्म भइराखिएको छ भनौँ न, जारी छ।
कस्तो मिठो आशा, राष्ट्रिय कलाकार हो यो, ठुलो कलाकार हो यो, गाउँ बस्नु भएन नि त, कस्तो मिठो कुरा भन्नुभयो कि। त्यो सहर जस्तो रहेछ कि रहन्छ काठमाडौँको सहर। हुन त सहरलाई त बिचरा के दोष सहरको होइन, जुन राष्ट्रिय कलाकार काठमाडौँमा त बस्नु पऱ्यो, सजिलो कतिको भयो राष्ट्रिय कलाकार बन्न सजिलो भयो कि भएन, सहर सजिलो भयो कि भएन?
अब यस्तो हुन्छ, अब एउटा मध्यम वर्गबाट एउटा कलाकार बन्छु भनेर कोही जो कोही पनि मान्छे आउँदा जति जति चरण पार गर्नुपर्छ नि ती सबै चरणहरू पार गरिएको छ। अब धेरै होइन यस्तो गरेँ र उस्तो गरेँ साह्रै अभाव भयो भन्ने कुरा त्यो जसलाई नै हुन्छ जस्तो लाग्छ। सामान्यतया एउटा निम्न वर्गको अथवा मध्यम वर्गको परिवारको मान्छे यति धेरै कलाकारहरूको बिचमा आएर म पनि नोटिस हुने गरेर केही प्रस्तुतिहरू आफ्नो साङ्गीतिक प्रस्तुति दिन्छु भन्दा त्यहाँ कति समस्या आउँछ त्यति मलाई पनि आए, कति हाँस्न सक्छन् त्यस्तो मान्छेहरू त्यति म पनि हाँसेँ, कति रुन्छन् त्यो म पनि रोएँ। म एक्लो छैन, अभावमा पनि र खुसीमा पनि म एउटा प्रतिनिधि पात्र हो म एउटा, होइन।
म जस्तै हजारौँ छन्।
अनि अब सहर कस्तो लाग्यो भन्ने कुरा अब मेरो लागि त ठिकै हो। अब गाउँमा त्यति धेरै बसिएको छैन, गाउँसँग के तुलना गर्नु, 18-20 वर्षमा छोडेर आइयो। अब मैले तुलना गर्ने यही काठमाडौँमै एकअर्कासँग होला अथवा होइन, त्यसमा हेर्दा मलाई त्यति धेरै असन्तुष्टि केही छैन।
खास काठमाडौँ आउनुको उद्देश्य गीतै हो, कलाकारै हो।
त्यति बेला कलाकार नै हो।
बुवा आमाको चाहना के थियो अन्जानलाई बनाउने केही थियो कि
बुवा आमाको त यस्तो हुन्छ, अब राम्रोसँग पढोस्, पढेपछि के बनोस् भन्ने पनि उनीहरूको हुँदैन, पढोस् राम्रोसँग भन्छ नि त।
हाकिममा नाम निकालोस्? हो, राम्रोसँग पढेपछि हो नि,
अनि उनीहरूले नदेखेका सपना हामीले देख्ने हो नि त। त्यसपछि त बाआमाहरूले पढेनन्, अब उनीहरूले कसरी सपना देख्छन् हाम्रो बारेमा?
हो नि, यस,
उनीहरूले आफ्नै ठाउँबाट सपना देख्दा सानै सपना हुन्छ उनीहरूको त, हामीले ठुला सपना देख्ने।
हो नि।
बाआमालाई मैले सोधिनँ पनि र उनीहरूले भनेनन् पनि त यस्तो भन्नुपर्छ भनेर म आफैले निर्णय गरेर म लागेको हो यो।
तपाईँले याद अझै पनि के अन्जान तिम्रो स्वर राम्रो छ, तिमी काठमाडौँ जाऊ, तिमी गाउनुपर्छ यार। त्यति बेला त क्यासेटको जमाना, मलाई फेरि ब्याक भयो, क्यासेट जमानाको थियो नि त, ए हिट हिट गीतहरू आउँथे, हिट गीतहरू गाउँ गाउँमा क्यासेट किनेर लैन्थ्यो होइन। अन्जान तिमी जाऊ यार, यस्तै आउँछुनुपर्छ तिमीले, तपाईँलाई गाउँमा सपोर्ट गर्ने साथीहरू, जाऊ जाऊ भन्ने साथीहरू के?
त्यो यस्तो भयो, जाऊ भन्ने ठ्याक्कै तपाईँले भने जस्तै वर्ड नै प्रयोग गरेको एकजना साथीले भन्नुभयो होइन। जस्तो कि म त्यति बेला अहिले पनि सम्झना छ, सायद उहाँले बिर्सनु भयो होला, यो पोडकास्ट हेर्दै हुनुहुन्छ भने, यो हाम्रो संवाद हेर्दै हुनुहुन्छ भने उहाँलाई सम्झनु होला। एकजना राजन पौडेल भन्ने हुनुहुन्थ्यो मेरो गाउँकै। त्यति बेला म घाँस दाउरा गर्न नै जङ्गलमा गएको थिएँ, उहाँ पनि सँगै हुनुहुन्थ्यो। त्यति बेला मैले गुनगुनाएँ, मजाले गाएँ। यो चाहिँ फेरि मैले स्कुल लेभलमा कम्पिटिसनमा पनि भाग नलिँदैको कुरा, सायद म 5-6 क्लासमा पढ्थेँ होला सानै हुँदा।
ए।
अनि भाइ तिम्रो यस्तो मिठो स्वर छ, उहाँ चाहिँ पहिला काठमाडौँ नै बस्नुभएको थियो, तिमी काठमाडौँ जाऊ। अनि उहाँले त्यही भन्नुभयो कि काठमाडौँमा दोहोरी रेस्टुरेन्टहरू हुन्छ, अनि त्यहाँ तिमीले गीत गायौ भने तिमीलाई त्यहाँ पैसा पनि दिन्छन्, अनि अरू अरू रेकर्ड गर्न नि हुन्छ भन्नुभयो। सुरुमा त मैले अब दोहोरीमा मैले के सोचेँ, केही आइडियै थिएन। अनि त्यो रेस्टुरेन्ट दोहोरी भन्ने बिर्सेछु, रेस्टुरेन्ट मात्रै भन्ने सम्झेँ। त्यहाँ मानौ एक्लै गएर गुनगुनाउने होला, अनि कसैले हातमा ल लौ यति भनेर दिने टाइपको। अनि मलाई कस्तो कस्तो अब मैले के के सोचेँ अनि भन्ने सोचेँ। पछि आएर दोहोरी रेस्टुरेन्ट भनेको यस्तो रहेछ भनेर मलाई फिल भयो। अनि उहाँले त्यसो भनेपछि अब त्यसपछि मलाई के भयो भने काठमाडौँ त म तुरुन्तै आइनँ, मलाई तिम्रो स्वर राम्रो छ भनेपछि मलाई के कुरामा त्यसले घचघचायो भने यस्ता गतिविधिहरूमा अलिकति सामूहिक ठाउँहरूमा मैले गाउनु पो पर्छ कि भन्ने त्यो बाल मस्तिष्कमा पऱ्यो। त्यसपछि म स्कुलहरूमा अलिअलि गाउन थालेँ। अनि त्यो स्कुलहरूमा गाउँदा एक्लै त गाह्रै हुन्छ होइन, अनि कोही सपोर्ट दायाँ बायाँ साथीहरू को होला भन्दै सोद्धाखेरि अहिलेसम्म पनि हाम्रो सहकार्य छ, जो सङ्गीत श्रोता हुनुहुन्छ उहाँ आदरणीय दाईले लेख्नु पनि हुन्छ, सङ्कलन गर्नुहुन्छ, उहाँ एउटा क्रिएटर पनि हो, साहित्य पोलिटिक्स उहाँ लागिराख्नु भएको छ त्यसमा गीत सङ्गीतमा पनि।
एकदम एकदम।
अनि उहाँसँग साथी बनेर हाम्रो गाउँ तलमाथि दाइ भाइ भएर हामी स्कुलहरूमा पनि कम्पिटिसनमा भाग लिन थाल्यौँ, अनि विभिन्न गतिविधिहरू गर्न थाल्यौँ।
ए।
अनि त्यस्तो ग्रुपहरू बनाएर पनि गाउँघरमा साहित्यिक ग्रुपहरू हुन्छ नि, साहित्यिक साङ्गीतिक टाइपको, हाम्रो पनि एउटा त्यति बेला थियो मोदी मैदान साहित्यिक एवं साङ्गीतिक समूह भन्ने। अनि त्यसबाट गतिविधिहरू गर्न थालेपछि अनि बिस्तारै अरू मान्छेले पनि ओहो ओहो भन्न थाले होइन। अनि त्यसपछि मलाई यतातिर आउन प्रेरित गर्यो भनौँ न।
समीप संग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीप संग संलाप।
अहिले जब काठमाडौँ आउनुभयो पछि अनि त्यो दाइले के भन्नुभयो, उहाँसँग भेट भयो कि पछि भएको छ कि छैन तपाईँ रेकर्ड पछि पश्चात?
उहाँसँग भेट त भयो होइन, भेट त भयो, मैले यसरी नै कुरा चाहिँ गरेको छु।
राजन पौडेल गरेको छैन है?
तपाईँले सबभन्दा पहिले यसो भन्नुहुन्थ्यो नि भनेर मैले भनेको छैन। उहाँ पनि गाउनुहुन्थ्यो, फेरि सुसिलो गाउनुहुन्थ्यो, मिठो गाउनुहुन्थ्यो।
ए पातलो पातलो अग्लो दाइ हो?
तपाईँले भने जस्तै हो। अब खै अब ठ्याक्कै तपाईँले उहाँलाई नै भन्नुभयो,
एकजना म हो बाजुङको राजन पौडेल दाई,
उहाँ टिचिङ पेसा गर्नुहुन्छ के अरे अहिले सायद।
सायद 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 मलाई पनि कता कता देखेँ भेटेँ जस्तो लाग्यो कि सायद सायद उहाँलाई सम्मान छ, सम्झना छ, किनकि अन्जान बाबुलाई साँच्चीकै पहिलोपटक घचघचाउने उहीँ हुनुहुँदो रहेछ नि त, त्यो प्रेमलाई भुल्नु हुँदैन। आहा, सलाम छ हाम्रो राजन पौडेल।
एकदम एकदम। होइन, मैले पनि यसरी उहाँलाई सम्झन पाएको थिइनँ अथवा कति ठाउँ भनेको थिएँ, आज यहाँ संयोग मिल्यो। मेरो मनमा त थियो नै होइन, कहाँ जान्छ र मनका कुरा, अनि यसरी बोलिएको थिएन, आज बोलेँ।
हो नि हो नि, कस्तो मिठो यही हो स्टोरी भनेको होइन। काठमाडौँमा आइयो, दोहोरी गाइयो
दोहोरी रेस्टुरेन्टमा पनि गरेँ मैले, 4 वर्ष जस्तो गरेँ।
गर्नुभयो है। पर्वतको पनि धेरै हुनुहुन्थ्यो। अब एउटा साथ सहयोग भन्ने पनि एउटा महत्त्वपूर्ण पाटो रहन्छ। जस्तो हुन त अब त्यति बेला अहिले पनि पर्वतमा त्यति साह्रो धेरै त हुनुहुन्न, 100-150को हाराहारीमा हो, तैपनि धेरै बाहिर हुनुहुन्छ, कतिपय केही मात्र काठमाडौँमा हुनुहुन्छ। त्यति बेला विमल राज छेत्री हुनुहुन्थ्यो, बुद्धिराम शर्मा होइन, जस्तो अब कस्तुप दाईहरू पछि नै हो, अब उस्तै उस्तै समय हो, तर विमल दाई हुनुहुन्थ्यो। तपाईँलाई मैले देख्दाखेरि भेट्दा पनि उहाँले एकदम अलिकति प्रेम गरेको बढी भेट्थेँ कि मैले, पक्कै सपोर्ट गर्नुभयो होला
म त्यति बेला सुरुमा आउँदा अब विमलराज छेत्री भन्ने नाम त एकदमै ठुलो भयो नि त होइन हाम्रो लागि त।
हो नि।
यो कस्तो कसरी पुग्यो होला यो मान्छे त्यहाँसम्म आफ्नै जिल्लाको। अनि त्यति बेला सायद 59-60तिरैको होला त्यो गीत, ए हजुर एक्लो परानी बाँचुन्जेलाई राम राम भनिदिनु, ए हजुर मरे खरानी भन्ने थियो होइन।
राम राम छ भन्दैन, यो तपाईँले बडा मिठो गाउनुहुन्छ।
होइन सुन्नुहोस्, त्यसको एउटा रमाइलो पनि छ, म सुनाउँछु। अनि त्यति बेला म आएर सुरुवाती चरणमा विमलराज छेत्रीहरू बुद्धिराम दाईसँग पनि बसेको, म एउटै रुम सेयर गरेर पनि बुद्धिराम दाईसँग त।
ए बुद्धिराम शर्मा
अनि Bimalraj Chhetri Prashanti digital cassette centre हुनुहुन्थ्यो, म त्यहीँ बस्ने, दाईसँग पछि लाग्ने, दाईको बाइकमा अगाडि पछाडि हिँड्ने, दोहोरी साँझहरूमा गर्थेँ।
हो।
एकदमै दाईले एकदमै प्रेम गर्नुहुन्थ्यो त्यति बेला। त्यो कुरो मैले चाहेर पनि बिर्सन कहिल्यै पनि सक्दिनँ होइन। अनि पहिलोचोटि विमलराज छेत्रीलाई भेटेँ मैले होइन।
अनि एकदम डर पनि लागिरहेछ, प्रशान्ति डिजिटल क्यासेट सेन्टरमै हो।
अनामनगर।
अनि उहाँका गीत गुनगुनाउँथेँ पनि मैले, अनि अरूले पनि त्यही भन्थे, उयो तपाईँले भने जस्तो गाउँछस् नि त, अन्त ठ्याक्कै त्यो भन्थे। अनि म पनि दाइलाई होइन डराई डराई अलिकति नडरा जस्तो गरेर पनि मैले तपाईँका गीत एकदम गुनगुनाउँछु पनि, मलाई गाउन पनि आउँछ दाइ, होइन म राम्रै गाउँछु दाइ, तपाईँको त म ट्याक्कै पार्छु नि भने है। ए हो गाउँछौ भन्नुभयो, अनि ल गाउ त भन्नुभयो। गाउनु त गाएँ, हेर्नुहोस् यति नराम्रो गाएँ
मुडै गयो, डग भयो।
आफैलाई सुन्दा पनि एकदम डरा जस्तो भयो, स्वर पनि काँप्यो। अब के को ए हजुर एक्लो परानी हुन्थ्यो नि, त्यो त खरानी भइहाल्यो नि है। अनि त्यसपछि दाइ फिसा फिसा हाँस्नुभयो, ए ठिक छ ठिक छ, सायद 60 सालकै हो कि, ठिक छ ठिक छ, गायो गायो भन्नुभयो।
59को कुरा आयो। 60
अब दाइ होइन यस्तो त होइन, म त राम्रै गाउने मान्छे हो, फेरि गाउँछु भने भन्न मिलेन होइन, कति गर्नु त्यो।
सक्यो।
अनि उहाँलाई
उहाँले चाहिँ बुझ्नुभयो यो मान्छेले गाउनु त हो, अलिकति डरायो भने।
त्यस्तो पऱ्यो होला। त्यो चाहिँ मैले फेरि पछि पछिका दिनहरूमा उहाँलाई सुनाउँदै गएँ, गाउँदै गएँ। त्यसपछि चाहिँ दाइले अहिले पनि भन्नुहुन्छ एकदमै प्रेमका साथ, तिमी साँच्चै नै हामीले सङ्गत गरियो, आउनै पर्ने मान्छे थियौ, अब कति आयो आएनौ त्यो अर्को कुरा होला, यही फिल्डमा छौ, खुसी लाग्छ भन्नुहुन्छ उहाँले।
बुझ्दै जानुभयो। तिमी राम्रो गाउँछौ। यस हामीसँगको भेटमा हरेक भेटमा अन्जन बाबुले साह्रै राम्रो गाउँछन्, जहिले पनि सम्झने, पहिलो नाम सम्झनु पर्यो भने अन्जन बाबु हो।
होइन दाइप्रति मेरो सधैँ एकदम आदर सम्मान सम्झना।
विमल दाईलाई त्यही सम्झेर त्यही एक्लो पऱ्यो भने त्यहाँ बिगारेको गीत यहाँ सपार्न मिल्छ नि।
होइन अब यो फेरि त्यसरी नै भन्दाखेरि फेरि गडबड हुन्छ होइन। गीत कति बेला राम्रो हुन्छ भने प्रसङ्गै नआएको बेलामा अनि गा पनि नभएको बेलामा राम्रो हुने हो।
सही, एकदम सही भन्नु, एकदम सही भन्नुभयो तपाईँले। त मुडमै भर पर्छ कि। सुनौँ न एक लाइन, कस्तो मिठो कुरा हेर्नुभयो, झनै मिठो पो आउँछ कि अझै सोचे भन्दा नि।
ए लाइयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो, ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
हाय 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 हाय, धेरै राम्रो हो भने यस्तो आउँछ क्या हाम्रो प्रोग्राममा। हाय हाय, साँच्चीकै मिठो गाउनुभयो।
यो हजुरले सबैलाई भन्नुहुन्छ कि मलाई मात्र? आज धेरैचोटि कोही मान्छेले चाहिँ चाहिँ भन्ने, तपाईँले साँच्चै मिठो साँच्चै मिठो धेरैचोटि भन्नुभयो आज होइन?
होइन, यो राम्रो भइसकेपछि आउँछ। साँच्चै मिठो गाउनुभयो होला, फेरि पनि भने साँच्चै मिठो गाउनुभयो, किनकि त्यो सङ्गतले पनि फरक पार्छ र तपाईँलाई एकल गीतहरू पनि एकदम मिठो सुहाउँछ कि।
हो, हस् धन्यवाद।
हिजो दोहोरी नगर्नु भएको होइन तपाईँले, मलाई थाहा छ, झलझल याद छ किनकि।
अब यो लोकगीतमा चाहिँ मलाई तपाईँले यस्तो भन्नुहुन्छ, अरूले पनि भन्नुहुन्छ। अब मलाई यो कुरामा फेरि के हुँदो रहेछ भने धेरै खुसी हुन नि किन मिल्दो रहन्छ भने यो कुनै जानेर कला सिकेर साधना गरेर आएको चिज रहन्छ। ल हेर्नुहोस्, पहिला भएको कुरालाई जोगाएको चाहिँ हो एउटा, त्यसमा चाहिँ आफूलाई थोरै गर्व लाग्छ होइन, जोगाइयो होला जस्तो लाग्छ। नत्र यो कुरा लोकगीत गाउने अधिकांशको हकमा त्यसमा खिड्काहरू ल्याउने, त्यसको मेड लिने अनेक अनेक त हुन्छ। त्यस्तो मैले केही गरेको चाहिँ छैन, जे छ त्यही गाउँदै हिँडेको छु। यो अब कसैका लागि एकदम मिठो सुरिलो सुनिन्छ होइन, कसैको लागि के गाइरहेको सधैँ टाइप उस्तै टाइपको अथवा यस्तो टाइपको भन्ने पनि कोही हुनुहुन्छ फेरि होइन। अब एउटा सीमा त हुँदो रहेछन् सबैका। अनि यो लाइनमा आफूलाई पनि आनन्द लाग्यो भने, अनि मैले त्यसरी आफ्नो मूल्याङ्कन गाउँदाखेरि आफैलाई आनन्द लाग्यो भने अँ ठिकै हो है भन्ने लाग्छ।
ठिक छ, पहिला आफूलाई सन्तुष्टि हुनै पर्यो। कस्तो मिठो कुरा यो के होइन। अब यहाँनिर आउँ कि विमल दाई मात्रै भेट्नुभयो कि त्यसपछि अरू बिस्तारै थपिँदै जानुभयो, भेट्नुभयो, त्यो माहौल रमाइलो थियो है। क्यासेट चाहेर पनि निकाल्न नसकिने, कहिले प्रशान्तिको गल्लीतिर, कहिले धौलागिरीको गल्ली, कहिले यता रञ्जनाको गल्ली, अब त्यो क्यासेट निकाल्न याद छ?
होइन त्यति बेला त होइन, अनि एकदमै कति याद छ कति हेर्नुहोस्। अब त्यति बेला त काठमाडौँमा आयो, मैले त कति धेरै अरूका क्यासेटको खोलमा साइन गरिदिएको छु उनीहरूको होइन।
अर्काको।
अहिले सुन्दा त अलिकति अवैधानिक जस्तो नि सुनिएला होइन। क्यासेटमा तपाईँको साइन भएन भने बाहिर फेरि त्यो वितरकले फेरि अर्को कपी गरेर बेच्ला भन्ने डर हुने भएर साइन गरेको
त्यो त आधिकारिक रूपमा गरिदेऊ भन्न गरिदिनु भयो नि त तपाईँले।
होइन होइन, उहाँले ए त्यो फेरि गलत अर्थ नलागोस्, उहाँसँगै बसेर उहाँ यता बस्ने, हेर त यस्तो है, यस्तो गर त भन्ने एक दुईवटा है उहाँको गरिदिएको छु मैले।
उहाँले नै ल, त्यो त ठिक हो नि, त्यो त प्रेम उसले हो।
त्यस्तो गरेर अनि रात रातो गर्नुपर्ने हुन्थ्यो होइन, केही दाईहरूको त्यस्तो पनि गरेको छु एउटा चाहिँ। अनि अर्को सुरुवाती चरणमा लामो समयसम्म साइड एमा गाउन पाइएन, स्वर हुँदा हुँदै पनि होइन, साइड एमा त कहाँ।
जबरजस्ती अर्कैको भाग हाल्ने, स्वरै हाल्नै पर्ने।
अनि होइन, अब कसैको भनेपछि पुच्छरमा आफ्नो नाम जोड्ने एउटा भयो।
एउटा
अनि फेरि कतिपय दाईहरूले अब त्यति बेला स्वर राम्रो होइन, नाम चल्थ्यो, राजु परियार दाईको एकदमै एक छत्र जस्तो थियो होइन। दाईको फेरि साँच्चै नै फेरि स्वर त एकदमै मिठो मिठो हो होइन।
मिठो पनि थियो।
अनि त्यस कारणले हामी त चान्सै नपाइने, कहिलेकाहीँ अलिअलि पारा ल्याएर गाउन खोज्यो, हैट साइड एमा त हुन्न, साइड बीमा भन्ने हुन्थ्यो, साइड एमा चाहिँ राम्रै चाहिन्छ भन्ने हुन्थ्यो होइन।
गाउनै नदिने साइडमा, कमर्सियलले चलेकै चाहियो।
त्यसरी धेरै समय साइड बीतिर लागियो। अनि पछि बिस्तारै साइड एतिर आइयो। अनि फेरि क्यासेटमा त्यति धेरै गाउन नपाउँदै अब यो युट्युब यता त्यता अनेक सिडी
क्यासेट निकाल्नु त निकालियो है, रहर त थियो नि क्यासेट निकाल्ने होइन, किन नहुने, गीत गाउनै आएको कलाकार हो, रहर त यसै पनि हुन्छ।
निकाले थियो।
जस्तो विमल दाई हुनुहुन्थ्यो, प्रशान्ति उहाँकै थियो, हेल्प त गर्नु होला उहाँले पनि, त्यहाँबाट निकाल्छु प्रशान्तिबाट निकाल्छु भने पनि विमल दाईले ल अन्जन बाबुको त भन्नु न।
होइन गर्नुभयो भनेको त्यहीँबाट त मैले क्यासेट निकालिनँ, मैले केही अब सगरमाथा क्यासेट सेन्टरबाट गरेँ, अनि तरेली सङ्गीत कुञ्ज आदरणीय रेशम सापकोटा दाईकोमा गरेँ होइन, दाईलाई पनि सम्झना छ।
त्यहाँ पनि राजनीति हुन्थ्यो अरे नि। अब जस्तो भनौँ धेरै कलाकार होइन, अब पनि होइन, तर पनि अब अहिले जस्तो सिङ्गल ट्र्याक थिएन, एल्बमै गर्नु पर्थ्यो। धौलागिरी भनेको छ, रञ्जना भनेको छ, तरेली भनेको छ, प्रशान्ति भनेको छ, रिमा भनेको छ होइन, मानव बिन्दवासिनी भनेको छ, कालिन्चोक भनेको छ, धरहरा भनेको छ होइन। अब एउटा चाहना एउटा क्यासेट कम्पनीको हुन्छ, निकाल्दिन्न, त्यहाँ गयो त्यहीँको लिङ्कमा मात्रै भएका कलाकारहरू हुन्छन्,
एउटा सिन्डिकेट जस्तो होइन।
सिन्डिकेट टाइपको होइन,
त्यस्तो उहाँहरूको पनि यस्तो होला, अब उहाँहरूलाई पनि जे चिज बिक्री हुन्छ त्यही कुरा।
चलिरहेछ एकदमै।
अब त्यति बेला पनि अब भन्थे भगवान भण्डारी दाईलाई एडभान्स नै लाखौँ पैसा लिएर उहाँले दिनुहुन्थ्यो क्यासेट भन्ने हुन्थ्यो कसैलाई भने, कसैलाई अब आफै लगानी गरेर पनि निकाले होलान् है, गरे नि त, हो निक्लँदैन थियो, त्यस्तो हुन्थ्यो।
उति बेलाको हो नि, भिडियो अडियो बनाएर लाँदा पनि निक्लिँदैन थियो।
अझ मलाई सम्झना हुन्छ अर्को त त्यति बेलाको बेलामा भिडियोमा लिपसिन मात्रै दिएर बस्न पाए त्यो यति ठुलो कुरा हुन्थ्यो कि होइन।
है
मोडलहरू नाचेको राखेको ठाउँमा छेउमा कुत्रुक्क बसेर यसो टाउको देखाउन पाए त्यो हामीलाई ठुलो अभाग्य हुन्थ्यो। त्यही पनि फेरि भोलिपल्ट डाइरेक्टरले त्यो निर्देशन गर्नेले त्यही पनि काट्दिन्थे अथवा छोटो राखिदिन्थे
त भएन,
भन्ने त्यस्ता। अब मलाई के लाग्छ भने त्यो बेलामा धेरै मान्छे थियो होला त्यस्ता होइन।
पीडा त थियो हो नि।
अनि कभरमा फोटो राखौँ भन्यो होइन, फोटो पनि सानो नचिनिने राखिने आउने अथवा ठुलो राख्न पाए कति खुसी हुने। एउटा फोटो कन्सर्न भन्ने थियो क्यारे पुतली सडकमा, ए सरी न्यु रोडमा, अनि स्टुडियो 7 भन्ने थियो पुतली सडकमा होइन।
फोटो कन्सर्न न्यु रोडमा, पिपलबाट अगाडि। यस, कस्तो सम्झनु भएको छ यार,
अनि त्यहाँ अब हामी त गाउँठाउँबाट अब हाम्रो ड्रेसअप गेटअप सबै के हुन्थ्यो र त्यति बेला होइन। त्यहाँ गएपछि त चिन्दै नचिनिने गरेर त्यहाँ त पुरै हिरो बनेर निकालिदिने होइन।
सामान्य हुन्थ्यो। अहिलेसम्म पनि कृष्ण स्वामीको मोबाइलमा फोटो छ त्यो।
त्यो त हटाउनै भएन, किनकि त्यतिको राम्रो जिन्दगी भइएन, अब भइएला भन्ने नि छैन। अब उहाँहरूले पनि ठुलो रोल खेलिदिनु भयो होइन। अब हामीलाई मात्रै होइन, धेरै मान्छेलाई त्यस्तो गरिदिनु भयो भने त क्यासेटका कभर भित्र गीत जस्तो भयो नि, कभर चिटिक्क परेर आउँथ्यो, त्यो देखाउन पाइन्थ्यो।
चिटिक्क आउँथ्यो होइन।
अहिले जस्तो फेसबुक हुन्थ्यो भने त त्यति बेला अझ कति रमाइलो हुन्थ्यो होला होइन, प्रचार प्रसार कति हुन्थ्यो, ती गीतहरू कति हिट हुन्थ्यो होला।
हो त नि।
त्यति बेलाको छुट्टै थियो समय।
क्यासेटको पालामा भने जस्तो चर्चामा आउनु सकिएन विभिन्न कारणवश, यही टेक्निकल कुराहरू यिनै भए। साँचो भन्दा अब साइडमा यताउति भन्दा भन्दै भन्दा भन्दै लर्खराउँदै गर्दाखेरि क्यासेटको जमानै जान थालिसक्यो।
हो
त्यसपछि सिआरबिटी पिआरबिटीमा अलि केही साथीहरू खुल्न थाल्नुभयो। जस्तो अब मलाई याद छ, हामी अब उसमा गाउने, अब हामीले आफ्नो आफ्नो गाउने, कतिपय भन्दाखेरि ठ्याक्क त्यति बेलामा नचल्दिने के होइन, त्यो पीडा पनि भोगियो नि त। आफै कि आफै गाउनु पऱ्यो, चल्दैनन्, अर्कैलाई हाल्यो अर्कैलाई जान्छ, त्यो त पीडामा त सबै हुन्छ त्यो होइन।
हो त्यसको हो।
जस्तो अब उसैको नाम
अर्कालाई गाउन लाग्यो भने उसैको नाम जाने भयो, आफू छायामा परियो, आफैले गाउँदा गीत चल्दैन।
जस्तो क्यासेट त गर्नु तपाईँले केही साथीहरूसँग मिलेर पनि गरेको मलाई याद छ, दिपक समथिङ, दिपक नेउपाने।
दिपक नेउपाने भन्ने हुनुहुन्थ्यो एकजना स्याङ्जाको साथी, अहिले उहाँ वैदेशिक रोजगारमा हुनुहुन्छ, सायद मेरो पनि आइएलओ नभएको धेरै भयो। उहाँ र म नजिकका साथी थियौँ, दोहोरी साँझबाटै हाम्रो चिनजान भएको हो होइन।
ए
दोहोरी साँझको अब धेरै मान्छेले धेरै परिभाषा लगाउँछन्, तर यति धेरै सयौँ हजारौँलाई पनि अहिले पनि रोजगार दिएर या अरू केही पनि जागिर नहुँदा पनि राति सुत्ने टाइममा गीत गाएको भरमा उनीहरू बाँचेका छन्।
एकदम हो।
त्यो संसारै यति फरक थियो कि दिउँसो अब त्यति बेला के हुन्थ्यो भने हामी अब दिन रात रात दिन हुन्थ्यो होइन हाम्रा लागि।
उल्टो चक्र चल्थ्यो हो नि।
अनि त्यो रात यति अहिले सम्झँदा मलाई त्यति बेलै त त्यस्तो फिल भएन, हामी बितेका कुरामा कि भविष्यका कुरामा बढी हुँदो रहेछौँ जस्तो लाग्यो क्या।
हो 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 एकदम।
अहिले मैले सम्झँदा त्यति बेला सम्झँदा त्यो त्यति रमाइलो थिएन। अहिले मैले फर्केर दोहोरी साँझको जिन्दगी हेर्दा ती साथीहरू थिए, केटा साथीहरू थिए, केटी साथीहरू थिए होइन, माया प्रेम गर्ने साथीहरू पनि थिए, अनि तिनीहरूसँग सुख दुःख बाँड्ने साथीहरू पनि थिए। हामी गीतमै दोहोरीमै आफ्ना आफ्ना पीडा गाउँथ्यौँ होइन, आफ्ना मात्रै होइन धेरै साथीले त्यो गर्नुहुन्थ्यो छन्।
हो नि, गाउँदा गाउँदै रोएका पलहरू पनि छन् हो नि।
कतिको त्यहीँबाट घरबार जमेको छ र एकदम राम्रो भएको छ, कतिको त्यहीँबाट घरबार भएर नराम्रो पनि भएको छ होइन।
एकदम एकदम हो नि,
त्यो त घरबार राम्रो नराम्रो त दोहोरी साँझ मात्रै होइन, जहाँ पनि त त्यो समस्या त हुन्छ नै होइन।
सबैको छ त हो नि हो नि हो नि।
अनि अहिले ती साथीहरूलाई खोज्दा भेटिनु भयो भने यति आनन्द लाग्छ होइन। तर धेरै साथीहरू त्यति बेलाको अहिले हुनुहुन्न। म कहिलेकाहीँ अहिले पनि दोहोरी साँझ जान्छु र म यतिकै सुनेर बस्छु, आनन्द लाग्छ, आनन्द।
जानुहुन्छ है अहिले पनि।
म बेला बेलामा जान्छु, त्यति बेलाको त्यो झल्को मेट्नको लागि पनि म जान्छु, कहिले गीत गाउँछु कहिले गाउँदिनँ, कहिले कोही साथीहरूसँग चिनिन्छु कहिले चिनिन्न, तर यति आनन्द लाग्छ त्यो पुरै त्यति बेलाको पल फर्केर आउँछ क्या।
कस्तो मिठो कुरा हो नि। आहा
अहिले पनि त्यस्तै छ, ती साथीहरूलाई हेर्छु, उनीहरूको चमक, उनीहरूको हाउभाउ, उनीहरूको पीडा, उनीहरूको दुःख ठ्याक्कै त्यति बेला मसँग जे थियो अहिले पनि त्यही छ। उसरी नै गरिराखेका छन्, उसरी नै टिप्स खल्तीमा राखेर भोलिपल्टको गुजारा चलाउन हिँडिराखेकै छन्। कहीँ कहीँ साहुले पैसा दिएन भन्ने दुःख गुनासो पनि उस्तै छ, कहीँ भनेकै टाइममा दियो भने खुसी पनि उस्तै छ। त्यति बेला जे हुन्थ्यो अहिले पनि त्यसरी नै चलिरहेछ। तर दोहोरी साँझ मलाई चाहिँ एकदमै त्यसका ओनरहरू त्यो फिल्डलाई एकदम रेस्पेक्ट गर्न मन लाग्छ। कहीँ कतै त्यस्तो नराम्रो पनि भयो होला भनेको समयमा पैसा नआउने यता त्यता, मैले यहीँबाट भन्न चाहन्छु एकदमै यो पारिवारिक प्रोग्राम हो दोहोरी साँझ भनेको, एकदमै कल्चरल।
आहा
मैले हिजो काम गरेर आएँ, आजका भाइ बहिनी जे जति हुनुहुन्छ गर्नुहरूलाई मेरो सम्मान सारा
त्यहीँ गर्नुभएको छ। कलाकारहरूको लागि एउटा सहारा पनि हो, साँच्चीकै एउटा आशा, एउटा त्यो मन्दिर पनि हो जहाँबाट सिकिरहन पाउनु भएको छ होइन। एकदम कस्तो मिठो कुरा गर्नुभयो। आज पनि ती दोहोरी सञ्चालकहरूप्रति सम्मान र सलाम छ होइन।
एकदम
ओके, र अर्को कुरा बिग्रनु नबिग्रनु भन्ने कुरा तफसिल बमोजिम पनि हो के। त्यही हिलोमा पनि कमल फुल्छ होइन, त्यही भुइँमा पनि विष भएका फुलहरू पनि छन्।
एकदम एकदम
त्यस कारण त्यो मान्छेको एउटा आफ्नो एउटा व्यक्तिगत कुरा पनि फरक पर्ने कुरा हो। कस्तो मिठो कुरा गर्नु यार, गीत मात्रै साँच्चैको मिठो होइन कि साँच्चैको मिठो कुरा पनि गर्नु हो।
होइन, यस्तो हो तपाईँ हामीले होइन
अन्जानजी, धेरै कुराहरू भोगियो पनि।
कुरा मिठा तपाईँको कसरी हुन्छन् भने मान्छेले ढाँट्यो भने नमिठा हुने हो, जे हो त्यही कुरा बोलिदिनु भयो भने धेरैलाई घट पर्छ, मिठा हुने हुन् होइन।
हो एकदम एकदम हो नि
अब चाहेर अब हाम्रो पनि कहिलेकाहीँ बिग्रिन्छ होला, ढाँट्दिनँ भन्दा भन्दै ढाँटिन्छ होला कहिलेकाहीँ होइन, झुटो बोल्दिनँ भन्दा भन्दै झुटो पनि आउला, तर सकेसम्म समाज जे हो त्यही कुरा बोलियो भने कुरा मिठै हुन्छ।
हो नि हो नि हो नि हो नि हो नि हो नि हो नि, मजा आउँछ एकदम। केही क्यासेटहरू याद गर्नुहुन्छ त्यति बेलाका तपाईँले काम गरेका?
क्यासेटहरू त मैले अब
अलि बढी चलेको?
एउटा तरेलीबाट गरेको थिएँ, एउटा लाहुरे भन्ने, त्यो अघि नाम लिएको दिपकजीसँगै हो, उहाँसँगै सहकार्य गरेँ मैले दुईवटा। अनि अर्को एउटा आउँछ सम्झना भन्ने थियो होइन, त्यति बेलाका फेरि एक टाइपका हुन्थ्यो नि त होइन, नाम पनि अहिले सम्झँदा कोही एकदम हाँसो लाग्ने हुन्छ नि त।
हो नि।
त्यस नाम कसरी हुन्थ्यो भने फेरि सुरुमा जे छ त्यो रहनी भन्छ नि, थेगोको सुरुमा जे छ त्यहीलाई टाइटल हुन्थ्यो होइन।
त्यसैबाट।
आउँछ सम्झना माया तिमीले त सक्यौ बिर्सन, किन यो मनमा लाग्छ तिर्सना भन्ने टाइपको। अब फेरि उस्तै थिमका हुन्थ्यो कि म्याक्सिमम् गीतहरू त्यति बेलाका होइन, कुनै नयाँ थिम हुने थिएन, त्यस्तैमा अलिकति दायाँ बायाँ गऱ्यो रङ हाल्ने गाउने भन्ने हुन्थ्यो।
आफ्नो रङ हाल्ने हो।
अनि त्यो लाउरे भन्ने थियो।
कति जति क्यासेट निकाल्नुभयो त्यति?
बिन्दवासिनीबाट एउटा दिलकी रानी भन्ने थियो,
एउटा गीत राम्रै चलेको थियो नि तपाईँको र अन्य हाम्रो दिपकजी नेउपानेले गाएको एउटा गीत के को गीत हामीले चल्ती गरेको हो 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 हो।
त्यो एउटा चल्ती गरेको भन्ने थियो। त्यसमा उनले भनिन् लामाया हुन्छ भने मैले नि छैन छैन केही गल्ती गरेको
छैन हो छैन, केही गल्ती गरेको। मिठो छ नि यो गीत।
मिठो छ। अनि त्यसमा चाहिँ अर्को त्यो एउटा रोइला टाइपको थियो, रातो पछ्यौरीमा रातै राता झुम्काना काँधैमा त्यस्तो थियो।
काँधे मिलाएर उम्कान।
त्यस्ता गरियो गीतहरू, केही क्यासेटहरू गरियो।
अहिले सुन्दा त अनौठो लाग्छ है त्यो पल, त्यो परिवेश धेरै फरक हो। आज हामी अलिकति हामी के अहिले एडभान्स भएका हौँ कि हाम्रो बुद्धि परिवर्तन भएको हो कि टेक्नोलोजीले हामीलाई बदलेको हो कि, तर पहिलाको र अहिलेको हुन त कहिले पनि मिलेको छैन, तर पनि छिट्टै हामी क्रमभङ्ग भएका हौँ कि जस्तो लाग्दै के अन्जन।
होइन, यो प्रविधिमा सूचना सञ्चार यो टेक्निकल यो जे जे छ यो अब समय त अब धेरै चेन्ज भयो नि त, छोटो समयमा बढी भएको जस्तो लाग्छ कि पछिल्लो समय हाम्रो देशमा चाहिँ।
हो नि।
अब 50 वर्ष अगाडिको मात्रै कुरा हामीले हेर्ने हो भने यति अनौठा लाग्दछन् कि होइन, त्यो अलि विकसित देशमा त्यस्तो हुन्न होला क्या, त्यहाँ 200 वर्ष अगाडि पनि उस्तै उस्तै छ, 100 वर्ष अगाडि पनि उस्तै छ, अहिले पनि उस्तै, सबै त होइन भनेको त्यो एउटा लयमा छ त्यहाँ। हाम्रोमा चाहिँ छोटो समयमा बाहिरको संस्कृतिदेखि सबै कुराहरू, टेक्नोलोजीदेखि सबै कुरा पछिल्लो समयमा अलिक द्रुत गतिमा भएको कारणले हामीलाई अनौठो लाग्ने होला, नत्र जो कि 20-25 वर्षका अगाडिका घटनाहरू सुनाउँदा आश्चर्य नै मान्नुपर्ने त केही होइन नि है।
हो नि, छिटो
तर हाम्रोमा चाहिँ त्यो छ। यहाँ धेरै कुराहरूमा एकैचोटि धेरै चेन्ज भइरह।
छिटो छिटो परिवर्तन हो। जस्तो राजनीतिक रूपमा पनि हेर्ने भने आन्दोलनहरू प्रायः छिटो छिटो भएको भई भेट्छौँ नि अहिलेसम्म पनि। जे ढिलो लम्बियो राणाकालको टाइममा मात्रै लम्बियो, नत्र त्यसपछि छिटो छिटो परिवर्तन भएको छ। सही भन्नुभयो, त्यो यो मूल्याङ्कन एकदम। कहिलेकाहीँ त्यो अभावको त्यो कहिलेकाहीँ त्यो दबाब त्यो महसुस भयो कि भएन?
यता यो म्युजिक फिल्डमा त्यस्ता त धेरै।
म्युजिक फिल्डमा लाग्दै गर्दाखेरि, हिट हुँदै गर्दाखेरि, गीतहरू चल्दै गर्दाखेरि, साइड बीमा गाउँदै गर्दाखेरि, टेक्नोलोजी परिवर्तन भइरहँदाखेरि यद्यपि अहिलेसम्म पनि म्युजिकमा लागेर यति बेकार म्युजिकमा लागि यो टाइपको हुन्छ नि कहिलेकाहीँ त्यो अलिकति आफूलाई अनिजी हुने गरी के त्यस्तो फिलहरू कहिलेकाहीँ आउँछ नि फिलिङ्सहरू।
अब मैले यस्तो त्यस्तो चाहिँ मलाई त्यति साह्रो किन भएन भने मैले त्यस्तो अरूमा केही सपना देखिनँ। सपना अलिअलि देख्ने बेलामा मैले म्युजिक गीत सङ्गीत नै भने। एउटा कुरा चाहिँ म पुरै एकदमै म सही तरिकाले लागेर यहाँसम्म आउनु नि एकदम गजब छ त भन्दिनँ, केही न केही मान्छेको मनमा योभन्दा अझ कसरी राम्रो गर्न अझै पुगेन मेरो भन्ने त जसलाई नै रहन्छ होला, त्यो ममा पनि छ होइन।
हो नि, हो नि,
अभावका कुराहरू मैले अघि पनि भने धेरै रहिरहन्छन्।
त्यो रहिरहन्छन्, फर्किरहन्छन् पनि हो।
अब सुरुवाती समयमा चाहिँ अलिकति त्यो चरण गुजारेर पनि आइयो।
सही भन्नुभयो। कहिलेकाहीँ पारिवारिक दबाब हुन्छ, छोड्दै यार तैँले म्युजिक, कहिलेकाहीँ साथीभाइले नि तेरो साथीभाइले यस्तो गरे, जस्तो हाम्रोमा एउटा देखासिकीको चलन छ नि त, हेर त तैँसँग लागेको मान्छेले ऊ घर बनाइसक्यो अथवा गाडी किनिसक्यो अथवा त्यत्रो त्यत्रो हिट गीत दिइसक्यो, तैँले चाहिँ मानौ न यहाँ बुझिरहेको हुन्न मान्छेले, मानौ न सर देख्ने एउटा सफलता त अर्को लाइनको छ नि त अन्जानजी। जस्तो कहिलेकाहीँ ससुरालीको कुरा, जैसा के भइरहेछ कपाल सिधै भन्न नसकेर कपाल कनाउने अवस्था होइन, त्यहाँबाट त अलिकति प्रेसर त हुन्छ नि त।
त्यो केही समय पहिलासम्म थियो, अचेल चाहिँ अब यो यसको यसरी नै जाने रहेछ, अब टेर्दैन यसले भनेपछि अब होइन केही समय अगाडिसम्म त आफै पनि प्रभावित भइयो नि, अरूले अब एकदम चर्चित निकालेको छ होइन, युट्युबबाट कमाइरहेछ, दायाँ बायाँबाट कमाइरहेछ, आफूलाई केही छैन भन्ने भयो।
स्वभाव बुझेपछि भयो है।
अनि पछि गहिरिएर सोच्दा के रहेछ त भन्दा मलाई लागेको संसारमा कोही पनि मान्छेलाई त्यो एउटा गीत शब्द सङ्गीत सबै कुरामा पनि अब्बल र त्यसले फेरि बिजनेस पनि एकदम अब्बल, त्यो सायद त्यति हुँदो रहेनछ होइन। केही त छन्, केही देखिन्छ। त्यो गीत पनि तपाईँले वर्षौँ वर्षसम्म सुन्दा पनि त्यस्तै कालजयी र त्यसले त्यो रेभेन्यूको एङ्गलबाट हेर्दा, पैसा कमाउने एङ्गलबाट हेर्दा पनि त्यस्तो चाहिँ अपवाद बाहेक नहुँदा रहेछन् होइन, त्यो हुँदो रहेछ।
एकदम सही भन्नुभयो, हो हो।
अनि त्यस कारणले मलाई के लाग्यो भने होला मेरो चाहिँ अलिकति शब्द प्रधान, अलिकति लय प्रधान, अलि बिस्तारै सुन्ने टाइपको गीतहरू भयो, यो बिजनेस कोटीमा परेन यो होला भन्ने लाग्यो होइन। अनि कुनै कुनै बिजनेस अब मैले हेर्छु कसैका अरूका चलेका सिर्जना हेर्दा जो पनि अलिकति चर्चित कलाकारहरूलाई मैले हाइहेलो गर्दा मानौँ आज कुनै एउटा गीत निकाले एकदम रातारात भाइरल भयो, चर्चामा छ, एक हप्तापछि मैले भेट्छु के छ, के गर्दै हुनुहुन्छ, यस्तै छ यार, अर्को गीत गरौँ भने यार तनावै छ भन्नुहुन्छ उहाँहरूले। भनेको एउटा गीतलाई 15-20 दिन पनि नहुँदै त्यो गीतको आयु सकिरहेछ भन्ने उहाँलाई पनि थाहा छ कि त्यति छिटो छिटो दिन परेको गीतहरू अनि साध्यै चल्छ त, कसरी चल्छ, कि दिमागले के भ्याउँछ त्यो, कसरी सोध्छ होइन।
पुगिरहेको त छैन नि त, सकियो। आगो फुके जस्तो होइन।
अब फेरि सुन्नेहरूलाई पनि त्यसरी नै त्यो तालिम दिइयो कि हामीले यस्तै सुन्नुपर्छ, छिटो छिटो सुन्नुपर्छ, एक हप्ताभन्दा बढी सुन्ने होइन अर्को आइहाल्छ फेरि त्यो सुन्नै छ भन्ने तरिकाले भइरहेछ होइन। त्यस्तो खालको कल्चर भइरहेछ। त्यस कारणले मलाई त के लाग्छ भने एउटा गीत चलोस्, चल्ने त के के चल्ने भनेको मिनिङ के हो त अलग हो होइन। पैसा कमाएर चल्ने हो कि धेरै मान्छेले सुनेर चल्ने हो कि, अथवा कसैले सुन्यो भने त्यो आज सुनेको गीत 5 वर्षसम्म पनि दिमागमा बसिरहेको भने त्यो हो चल्ने, त्यसका आफ्ना परिभाषा हुन्छन्। अब मैले फेरि मेरा छन् भनेर मेरा यी कतै पनि छैनन्, फेरि मेरा आफ्नै पाराका छन्।
जस्तो यहाँनिर यो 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 कुरा हजुरलाई पनि किन लागेको, तपाईँको कुराले तपाईँसँग पनि एउटा सम्बन्ध जरुर राख्छ कि जस्तो अब हेर्दाखेरि तपाईँले गाएका गीतहरू जस्तो तारुदेखि लौलौ तारु होइन, त्यो पञ्चेबाजा पनि कस्तो मिठो छ, जस्तो कति राम्रो धौलागिरी त्यही पनि मिठो छ, एउटा मौलिकपन आएको छ। प्रायः तपाईँले एकदम टिपिकल ठेटै गाउनुहुन्छ, गाउनु होला हिजोको दिनमा दोहोरी गाउनुभयो, दोहोरी साँझमा काम गर्नुभयो, आफ्नै ठाउँमा छ, तर तपाईँको सृजनाको पाटो भनेको एकदम मौलिक छ कि मस्त छ, मजा छ, किनकि ती भोलि भोलिसम्म सम्झँदाखेरि गजब छन्। तर अब भर्खरको वर्तमान परिवेशलाई हेर्नु भने जस्तो अघि भन्नु भाइरलको कुरा आयो, जस्तो तपाईँले कतिपय कुराहरू आफ्नै सिर्जना तपाईँले भने सबै कुरा चर्चा पनि र पैसा पनि सँगै नमिल्यो। जस्तो हजुरको एउटा गीत आउँछ नि चरी लैजा समाचार, अघि पनि मैले सुरुमै भने पनि, जस्तो अब यो गीत नसुन्ने कोही पनि छैन। बर्खा आयो कि सोध्न पहिला जुन भर्जन सुने पनि होइन, यङ भर्जन सुने पनि बाल भर्जन सुने पनि आखिर चरी लैजा समाचारै हो होइन। यति पपुलर छ यो नसुन्ने मान्छे छैन। अब पैसा यत्रो गीतले त मानौँ न एउटा परिकल्पना, आमामा करोडौँ रुपियाँले कमायो होला होइन।
त्यसमा चाहिँ यस्तो छ, अब मैले गीतहरू रेकर्ड गरेको छु होइन, त्यसमा चाहिँ मेरो तरिका एउटा के पुगेको छ भने समयअनुसार हामीले आफूलाई परिवर्तन पनि गर्नुपर्छ। त्यहाँ मेरो नपुगेको कुरा त्यसलाई भिडियोमा, भिडियो भनेको फेरि अडियोभन्दा अर्कै टाइपको बनाउनु त भएन, त्यो अडियोमा म्याचिङ हुने टाइपको भिडियो बनाउन पर्ने हो होइन। त्यसमा मैले मिहिनेत गर्दा गर्दै पनि पुगेको छैन र मेरा एकाध गीत बाहेक भिडियो भएका गीतहरू नै छैनन्।
ए
मैले अडियोलाई मात्रै मान्यता दिएँ पहिला, अब त त्यस्तो जमाना छैन। त्यसमा म आफूले आफैलाई अलिकति ल है अब यसो गर्नुपर्छ भनेर सोचिरहेको छु, आफूले त्यता उन्मुख पनि भइरहेको छु अब बिस्तारै। तपाईँले जुन कुरा गर्नुभयो चरी लैजाको, त्यो गीत हो, त्यो एउटा अपवाद भन्न मिल्ने टाइपको गीत हो। फेरि त्यसले सबै गर्ने हो, त्यसले पैसा पनि कमाउने हो र एक खालको तपाईँहरू जस्तै धेरै मान्छेले भन्दाखेरि होइन यो त गजब हो भन्दा गजबै रहेछ होला भन्न मलाई परिसकेको छ होइन।
हो।
धेरै मान्छेले सुन्दा म कति ठाउँमा जान्छु मलाई चिन्दैनन्, म फलानु गीतको हो नि भनेपछि अहिलेसम्म त्यस्तो रेकर्ड छैन कि पूर्व पश्चिम जहाँ जहाँ जाने त्यो सुनेको छैन भन्ने मान्छे मैले भेटेको छैन।
त्यो गीत नसुनेको।
अनि त्यसपछि उहाँहरूले ओहो लौ तपाईँ पो हो, ओहो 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 भन्ने मात्रै भेटिन्छ होइन।
त्यही त
त्यस्तो हुन्छ। त्यो गीतमा चाहिँ अब पहिला के भयो भने मैले यो डिजिटल प्लेटफर्महरूमा पनि राखिनँ, अरू अरू साथीहरूले राख्नुभयो। त्यो गीत मैले यसरी सोचिनँ, बिजनेसको गर्ला भन्ने नि सोचिनँ, भिडियो पनि बनाइएन।
गर्ला भने
अनि यतिकै यतिकै छोड्दा छोड्दै मैले आफ्नो नाममा डिजिटल प्लेटफर्ममा ल्याएर राखेको र युट्युबमा अपलोड गरेको त युट्युबमा त अलि पहिल्यै थियो, त्यो र फुटेजहरू मात्रै कलेक्सन गरेर गरेको थिएँ मैले। त्यो अफिसियल भिडियो अहिलेसम्म पनि छैन, चरी लैजाको अफिसियल भिडियो अहिलेसम्म पनि छैन।
थिएन।
सम्भवतः यो बर्खा अगाडि त्यसलाई सुहाउँदा दृश्यहरू राखेर त्यसलाई भिडियो बनाउनेमा म छु।
ए बल्ल।
त्यसमा चाहिँ त्यो गीत तपाईँले भने जस्तो त्यो सुन्दा पनि राम्रो लाग्ने र त्यो धेरै चर्चा परिचर्चा भएको गीत पनि हो।
एकदम। जस्तो अब अन्य गीतहरू हेर्दा पनि जस्तो तपाईँले अब यसो त्यो गीत चल्यो, अब मैले यस्तै टाइपको भन्ने पनि तपाईँमा भेटिँदैन कि आफैभित्र एउटा स्वतन्त्र मान्छे, स्वतन्त्रै हुनुहुन्छ तपाईँ एउटा भावनात्मक रूपमा पनि। जस्तो कहिले मोदी सलल सलल मोदी होइन, जस्तो मैले अब कहिलेकाहीँ अब फर्कदा अझै होइन, कहिले त्यो गीतहरूको हेर्दाखेरि पनि एउटा छुट्टा छुट्टै एउटा रङमा, र कहिलेकाहीँ देख्छु मैले हाम्रो दयारामजीलाई तपाईँलाई सम्झन्छु, दयारामजीले तपाईँका गीतहरूमा कहिले बाजुङको कहिले कहाँको त्यो पर्वततिरको सिनहरू राखेर रिल्सहरू बनाएको देख्छु कि मैले।
यसमा त्यो पनि उहाँले पछि रिल्स बनाएपछि मैले सम्पर्क गरेँ। यहाँ मेरो कहिल्यै पनि कसैलाई पनि मैले यस्तो पनि भनेको छैन, त्यस्तो कहिल्यै छैन होइन।
ए आग्रह गर्नु भएन।
तर त्यो सन्दर्भ गाउँठाउँको अनि पुरानो लय त्यस्तो त्यस्तो कुराले तानेर उहाँहरूले सायद बनाउनुहुन्छ, मलाई खुसी पनि लाग्छ होइन। त्यो गीतहरू सकेसम्म मलाई के लाग्छ भने मनोरञ्जन मात्रै पनि एउटा पाटो हो, तर मनोरञ्जन सँगसँगै त्यसमा भूगोल पनि आइदियो भने, त्यहाँको रहनसहन आइदियो भने त्यो गीत अझ बलियो, अझ सुन्दर, अझ लयमा सङ्कलन गरिएको लय भयो भने तपाईँ हाम्रो जेनेटिक उसमा पनि बसिरहेको हुन्छ नि एउटा मेलोडी सङ्कलन गरेकोले गीतहरूले त त्यो हामीलाई मनपर्छ नि त होइन। त्यस्तो भयो भने गीत अझ कालजयी बन्ने, अझ त्यो प्रभावकारी हुने, कुनै सन्देश दिइयो भने त्यो एउटा गीत फगत मनोरञ्जन मात्रै नभइकन मनोरञ्जन सँगसँगै पनि केही विचारका कुराहरू, केही सन्देशका कुराहरू गयो भने त्यो गीत अलि लामो समयसम्म चल्छ कि भन्ने लाग्छ। अब हामी प्रत्येक हप्ता चेन्ज गरी गरी गीत निकाल्न त सक्दैनौँ होइन, हाम्रो आर्थिक अवस्थाले पनि सकिन्न।
हो नि, हो नि।
त्यस्तो त्यही कारण भएर त होइन, तर मेरो आदत नै के बन्यो भने गीत निकालेपछि एउटा मेहनत गरेपछि त्यो गीत लामो समयसम्म सुन्ने बनोस् न भन्ने लाग्छ र एउटा टाइपका छन् त्यो कारणले गर्दा। अब राम्रो नराम्रो त्यस्तो भन्ने त आफूले त कसरी मूल्याङ्कन गर्न सकिन्छ।
त्यही त।
जतिले सुन्नु भएको छ धेरै बिचमा पुग्न सकेको छैन त्यो अलग कुरा हो, सुनेको जतिले राम्रो छ भन्नुहुन्छ।
यहाँनिर अब तपाईँले भनेको कुरा एकदम सही, जो सबैमा चरितार्थ हुन्छ, तर एउटा विकल्प पनि एउटा छ नि त। किनकि अहिले त अब त्यो जति पनि गीत त्यो जति हिट छ चरित्र समाचार, जस्तो स्टेज भनेको त एउटा महत्त्वपूर्ण पाटो हो नि त। स्टेजमा कतिको हिँड्नुहुन्छ? स्टेजमा अब ठिक छ, युट्युबमा भ्युज कमेन, आधिकारिक अफिसियल भिडियो होइन, त यहाँ पनि तपाईँको कमजोरीले आधिकारिक भिडियो नबनाएको लड्डे मानौँ, तर गीत त अडियो त दुनियाँले सुनेको छ। चरी लैजा समाचारको गायक होइन बोलाउन पाए, स्टेजको कुरा
यस्तो छ, अब मलाई डाइरेक्ट म महोत्सवहरूमा स्टेजहरूमा जान्छु, गइरहेको पनि छु, तर त्यो जुन आधिकारिक भिडियो अनि म आफै देखिएर भिडियो नभएको कारणले मसँग आउन नसक्नुभएका धेरै हुन्छ नि त त्यो आयोजकहरू, अर्गनाइजरहरू, त्यो कारणले पनि होला।
कनेक्सनको अभाव
तर म मौसममा अब कहिलेकाहीँ त म एउटा यहीँ काठमाडौँ बसेर सानो बिजनेस पनि गरेको कारणले कोही समय त टाइम म आफूले पनि दिन नसक्ने पनि हुन्छ, त्यो भएकै छ होइन।
हजुर हजुर।
फेरि मैले उहाँहरूलाई बोलाउनु भएन भन्यो भने त त्यो अर्कै अर्थ लाग्ला। कहिलेकाहीँ चाहिँ आफ्नै कारणले गएको छैन, कहिलेकाहीँ मान्छेहरूले मलाई बोलाउनु भएको छैन, बोलाएको ठाउँमा र मेरो समय मिलेको समयमा म गइरहेको छु, गएको छु।
मजाले खुल्नु भएको छ यार अन्जना, आज आनन्दले खुल्नु भएको छ कि
होइन, आज म यस्तै नै हो। अब आज
होइन? पहिलो कुरा हामीसँग खुलिन्छ नै, र पनि कहिलेकाहीँ होइन आनन्दले त्यो नलुकाइकन, अघि नआँटिकन, छलछाम नगरिकन आनन्दले। तपाईँलाई एउटा गेम खेलाउँछु ल म। त्यो बच्चामा सायद खेल्नुभयो कि सिलिमिली सिलिमिली त्यो मकैको गेडा राखेर अथवा पैसा राखेर अथवा केही न केही राखेर होइन खेल्नुभयो?
हुन्छ, त्यस्तो खेलियो।
यहाँ म एउटा गेम खेलाउँछु। अब कुन हातमा छ चिन्ने, त्यसपछि तपाईँले छोकी हात पऱ्यो भने तपाईँले त्यो प्रश्न खोल्न पाउनुभयो, यदि मिलेन भने म खोल्छु है। अनि त्यसमा प्रश्नमा जे सोधिएको छ त उत्तर दिनुपर्ने हुन्छ। ल, सिलिमिली सिलिमिली कुन हात? एउटा हात छुनुहोस् हजुरले।
तपाईँले अलिक बलियो गरेर कुन समाउनु भएको छ त्यसैमा होला पक्कै होइन, तपाईँको दायाँ हातमा होला।
सो खोल्नुहोस् त है, छ कि छैन?
तपाईँको भनाइअनुसार त उतै छ।
तपाईँले एउटा आइडिया लगाउनु नि, बलियो भन्नु, अब म लुज बनाउँछु। के छ प्रश्न?
तपाईँले यो मैले के सोचेको थिएँ भने होइन, मैले बुझेँ तपाईँले अर्कै कुनै क्वेसन भन्ने मलाई लागेको थियो, मसँग सम्बन्धितै रहेर मलाई केही भन्नुभएको छ।
मेरो अक्षर फेरि नबुझ्न सक्नु
यो मैले होइन
है, भन्नु न एकचोटि पढ्नु न आफैले, म पढ्छु है। चरी लैजा समाचारका विषयमा जस्तो गीत यति धेरै हिट तर मान्छे अलिकति ओझेलमा हो।
खोइ अब यो अब हजुरलाई त्यस्तो परेपछि त होला।
होइन होइन, गीत नसुन्ने कोही पनि छैन, तर यो गीत गाउने अन्जना बाबु हो भनेर थाहा छ कि छैन?
त्यो त अघि पनि मैले कुरा गरेँ, अहिले भिडियोले मान्छेहरूलाई धेरै चिनाउने काम गर्छ होइन। अब पहिला जस्तो रेडियो नेपालमा गीत बज्थ्यो, फलानु गायक फलानु सङ्गीतकार भनेर भनेकै आधारमा सुनिन्थ्यो। अहिले त यो हामी त्यसरी नै ट्रेनिङ प्राप्त भयौँ कि हामी चिनिनलाई मान्छे देखिनुपर्छ भन्ने आदत भइसक्यो।
हो नि, हो नि, हो नि,
अब त्यो क्याप्सन पनि तल डिस्क्रिप्सन पनि नहेर्ने भयो कि मान्छेले। म त्यो भिडियो प्ले हुँदा तल त्यहाँ मोरमा गएर हेरेपछि त कसले गाएको के हो भन्ने त थाहा हुन्छ नि त, त्यो गर्दैन मान्छेले।
हो नि,
यहाँसम्म कि त्यो जसले अभिनय गरेको होइन, मेरो मात्रै होइन जहाँ पनि त्यो छ उसैले गायो होला भने जस्तो उही फिल्म हेर्दा फिल्म होइन त्यहाँ भएका सबै गतिविधि साँचो हुन्, रियल हुन्। पार्श्व गायनको अब त्यो हिरोले मुख हल्लाउँदा होइन लिपसिङहरू दिँदाखेरि यसैले गाएको भन्ने हामीलाई पर्थ्यो नि। अहिले पनि त्यो कल्चर छ होइन। त्यसरी गर्दाखेरि अब मैले मनै हुँ भनेर परिचय दिँदै होइन स्टिकर टाँसेर हिँड्ने पनि कुरा भएन।
हिँड्ने पनि होइन,
अब र मलाई फेरि अब त्यस्तो साह्रो ल है मैले गाएँ यस्तो खत्रै गाएँ भन्दै हिँड्ने पनि किन परेर, अब अलिकति सिरियस श्रोताहरूले त्यो गीत खोजेर हेर्नुहुन्छ कसले गाएको भने उहाँहरूलाई जसै थाहा हुन्छ।
थाहा हुन्छ हो।
आम सबै व्यक्तिहरूलाई बिस्तारै चिन्नु होला, अहिले नचिने पनि अब त्यसमा गुनासो पनि रहेन।
ठिक छ।
तपाईँले भनेको ठिकै हो, गीत अनुसार म एउटा गीत त्यति धेरै भ्युज अथवा त्यति हिट हुँदा त्यसले गाउने कलाकारहरू पनि अलि चिनिन्छन् भन्ने त फेरि हो नै, त्यसमा यो अलिकति नपरेको होला।
हिट हुँदाखेरि बस ओके,
आज तपाईँले चिनाइदिनु भयो फेरि होइन, अब यहाँबाट चिनिएला हुन्छ।
अर्को प्रश्न जाउँ है। फेरि सिलिमिली सिलिमिली लुज बनाउनु पऱ्यो होइन हात,
ए यस्तो धेरैचोटि हुन्छ हो?
तिनचोटि मात्र हुन्छ।
ओहो, यो त त्यसरी त
ल सिलिमिली सिलिमिली कुन हात ल
फेरि दायाँ नै होला कि।
हो
ल देखाउन भनिहालेँ अब त ल ठिक छ।
ल। आज मैले चेन्ज गरेको, हिजो साथीहरूले मलाई झुक्काइहाल्नु भयो होइन। ओके ओके, कस्तो मिठो प्रश्न परेको रहेछ कि आज कुनै पुराना कलाकारको एक गीत रि-रेकर्ड गर्न पाए कसको र कुन गीत गर्न पाउनुहुन्थ्यो, सक्नुहुन्थ्यो, कुन गीत गर्न मन लागिरहेको थियो?
अब सक्ने होइन अब मन लाग्ने
मन लाग्ने, मनको हिसाबले यदि त्यो कलाकार तपाईँलाई साह्रै मन परेको गीत कलाकार
त्यस्तरी त किसनजी अब भन्न त भन्छन् अरूले होइन, तर मलाई ठ्याक्कै त्यस्तो भन्ने आउँदैन कि।
तैपनि एउटा होइन कल्पना गर्न पाइयो।
अब लगभग अघि मैले कलाकारहरूको नाम लिएँ, धेरै गीतहरू हुन्छ नि त, धेरै गीतहरू हुन्छन् मन परेका, यो गीत भन्ने त हुन्छ नि। अब अहिले अब झलकमानका गीतहरू होला कुनै होइन, अलिकति रमाइला गीतहरू पनि छन्, अलिकति मेलोडियस गीतहरू पनि छन्। पुरानोमा जाँदा अब नयाँ हुन् भने त अरू धेरै गीतहरू हुन्छन्।
पुरानैबाट।
अब लोकबहादुर छेत्रीका गीतहरू
साह्रै मनपर्छ।
मनपर्छ। मैले फेसबुकमा यत्तिकै मोबाइलले खिचेर पनि राखिरहेको हुन्छु।
ओके।
जो कि मेरो स्टुडियो छ, आफै रेकर्ड गरेर राम्रैसँग गर्न नि सक्थेँ मैले, तर त्यसको एउटा हार्मोनियम बजाएर स्ट्यान्डमा मोबाइल राखेर त्यो एउटा त्यस्तै एउटा पाराको जाओस् न भनेर त्यो पनि गर्ने गरेको छु। अस्ति भर्खर मैले गाएको थिएँ एउटा लोकबहादुर छेत्रीको, अनि झलकमानका गीतहरू पनि गाइरहेको हुन्छु। तपाईँले त्यसमा एन्सर नै भयो भने त बालाजोबन होला एउटा, अथवा आमा रुँदै गाउँ बेसी मेलामा टाइपको गीतहरू हुनसक्छ।
झलकमानज्यू, लोकबहादुरज्यू।
झलकमानको, लोकबहादुरको आमा रुँदै गाउँ बेसी मेलामा भयो, झलकमानको बालाजोबन।
ओके, लास्ट प्रश्न, यो क्विज है हाम्रो क्वेसन। यसलाई के भन्छ, सिलिमिली सिलिमिली कुना थाहा। ओके ल,
त्यो त अब
भोलि त हात कसैको हेर्नु हुँदो रहेछ।
होइन होइन, त्यस्तो चाहिँ होइन।
ल दुइटै लुज। ल ल
अब एकचोटि मिल्ने दुईचोटि नमिल्ने हुने भयो मेरो। ल अहिले बायाँ,
ल ठिक छ, खोल्नुहोस् प्रश्न।
त्यसो भए दुईचोटि पऱ्यो मेरो होइन त। अनि यसमा चाहिँ केही ऊ छैन, ए तपाईँलाई बधाई छ दुईचोटि पार्नुभयो भन्ने केही होइन हो।
होइन, तपाईँलाई यो पछि आउँछ।
अनि क्वेसनको एन्सर दिए मिल्ने नमिल्ने त अर्को कुरा भयो होइन। म त दुईचोटि मिलाइरहेको छु भन्ने मलाई कस्तो लागिरहेको छ, तपाईँ केही भन्नुहुन्न।
एकदम पास हुनुभयो।
लगेर लगेर
के भनेको रहेछ यसमा?
ल हजुरले सुनाउनुहोस् म।
सङ्गीतमा लागेर आँसु झरेको पल अथवा त्यस्तो मन खिन्न भएको कुनै पल, त्यस्तो कुनै समय एउटा कथा विशेषले, परिवेश विशेषले, अथवा कहीँ कतै कसैले मन दुखाइदिएको, कुणाइदिएको, कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ जानेर कसैले अन्जानमा सङ्गीतमा लागेर आँसु झरेको त्यो पल छ या छैन?
अब ट्याक्कै एउटै त म भन्दिनँ, अब त्यो मान्छेलाई दोष दिन नि भएन। मैले दोहोरी दोहोरी साँझमा गीत गाउँदाखेरि तलब नपाएको पलहरू छ, जो कि हामीले महिनौ काम गरेर 2 महिना 3 महिना बितिसक्दा पनि जो कि त्यसैले गुजारा चलाउनु पर्ने हुन्थ्यो होइन। त्यो हामीले तलब नपाएर धेरै छ नि त्यस्तो एकदमै पीडित भएर भक्कानिएर रोएका क्षणहरू पनि छन् त्यस्ता।
छन् है।
त्यही त, त्यो पनि धेरै साथीहरूलाई होला कि होला। त्यो अब त्यहाँ पनि के कुरा के के हुन्छ भने त्यो साउलाई, त्यहाँ साउजी जो हो उहाँलाई मात्रै त्यो एकदमै चलेको रेस्टुरेन्ट हो र उहाँले आफूलाई मुनाफा हुँदा हुँदै पनि दिनु भएन एउटा कुरा हुन्छ। त्यो सबै त मलाई अहिले छैन, तर त्यस्तो बेला धेरैचोटि छ।
तर तपाईँ त बोल्न सक्ने मान्छे, हक्की स्वभावको मान्छे हो, विद्रोह त गर्नुभयो होला।
त्यस्तो भन्ने त अब विद्रोह भनेको तपाईँ हामी कलाकार एक दुईजना आएर उहाँहरू एउटा टिम हुन्छ होइन, त्यो अनि त्यस्तो त
कोमल हृदयको मान्छे कलाकार हुन्छ, सम्भव थिएन।
चर्को बोल्छ तेरो त आउँथ्यो पैसा भन्ने कुरा त हुँदैन होइन।
अनि कतिपय ठाउँमा त्यो पनि देखिन्थ्यो कि होइन, चर्को बोलेरै हुनेवाला छैन,
त्यस्तो थियो, त्यस्तो पनि थियो। कतिपयचोटि हामी फेरि टिम नै मिलेर स्टेजको सबै कलाकारहरू साथीहरू मिलेर दबाब दिँदै पैसा त्यस्तो पनि छ फेरि होइन।
हडताल गरिदिएको। ओके, अब हामी अलिकति सर्टकटमा जान्छौँ है। त्योभन्दा अगाडि एकचोटि चरी लैजा समाचार त सुन्नुपर्छ, किनकि त अन्याय नै हुन्छ यार।
ठिक छ।
हामी अन्त्य अन्त्यतिर पनि छौँ, यो पनि जानकारी गराउँछु।
अब मेरो एउटा समस्या जस्तै के भइदिएको छ भने मेरो त्यस्तो धेरै केही छैन, अलिकति बढी पपुलर भएको गीत यही भयो। अनि म बाह्रै मास जता साथीहरूले बोलाउनुहुन्छ गएपछि यही गीत गा भन्ने होइन, चर्को घाम लाग्दा पनि यही गीत बज्ने, पानी पर्दा नि यही भइरहेको हुन्छ होइन। तपाईँको अब यो कहिले प्रसारण हुन्छ, के हुन्छ, कसरी बजाउनुहुन्छ हजुरको कुरा हो। तपाईँले अनुरोध गरेपछि म एक टुक्का गाउँछु।
प्लिज।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार।
Hi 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 hi.
Thank you, thank you.
Okay, तपाईँ अलिकति गीतभित्र प्रगतिशीलता खोज्ने मान्छे चाहिँ जरुर हो।
हो हो
भजन पनि त्यो पुरानो भजन होइन, नयाँ भजन आउनुपर्छ। भजनभित्र पनि एउटा जीवन कर्म हुनुपर्छ, भजनभित्र हामीले कर्म खोज्ने हो भन्ने टाइपको।
हो। होइन, अब यस्तो छ, अब आफ्नो दृष्टिकोण हो होइन। अब मैले भनेको ठ्याक्कै तपाईँलाई कसरी सही हुन्छ र होइन, आफ्नो बुझाइको लेभल पनि हुन्छ, आफ्नो तरिका पनि हुन्छ।
एकदम।
मलाई चाहिँ के लाग्छ भने अलिकति बढी देखिएका चिजहरूमा म विश्वास गर्छु बढी होइन, देखिएका कुराहरू, भौतिक कुराहरूले अलिकति बढी।
भौतिक कुराहरू भनौँ।
कसैको पनि आध्यात्मिक उसप्रति मेरो सम्मान छ, त्यस्तो केही छैन होइन, तर मलाई चाहिँ अलिकति बढी आस्था लाग्ने भनेको अलिकति भौतिक कुराहरूमा, देखिएका कुराहरूमा। मान्छेलाई, जिउँदो मान्छेलाई नै सेवा गरौँ, मूर्तिलाई आफ्नो इच्छा हो, तर मूर्तिभन्दा पहिला जिउँदो शरीर आउनुपर्छ।
मूर्ति बनाउनेलाई होइन, उसको पेट भोको छ या रोको छ त्यो हेरौँ।
हो, त्यसका मलाई त्यो लाग्छ। अनि त्यो आधारमा म अब भजनका लयहरू हो त होइन, धेरैले लयमा त त्यो लयमा त गाउनुभएकै छ, स्तुति गान गाउनुभएकै छ, त्यहीमाथि म फेरि अर्को सङ्ख्या किन छपिन पऱ्यो र मैले त्यसमा अलिकति फेरि त्यस्तो राख्थिए भयो होइन, राख्दाखेरि भेराइटी आयो नि त होइन, त्यो हो।
कर्मशीलता ठिक छ, हो नि। ओके, कस्तो लाग्यो आजको नि?
गजब लाग्यो, गजब लाग्यो।
गजब त भन्नै पऱ्यो होइन। अन्जन बाबुले के झुर यार खत्तम भन्दै त हिँड्नुहुन्न, मलाई थाहा छ, तैपनि त्यसो मिठो तरिकाले
अब त्यस्तो भयो, अब भन्दिनँ भनेका कुराहरू पनि आएका होलान्, त्यो कुराहरू अब यहाँ तपाईँको अब हाम्रा श्रोता दर्शकहरूले यसो मिलाएर बुझ्नु होला होइन।
फिल्टर गरेर मिलाएर बुझिदिनु होला।
अन्तिममा के मात्रै हो भने म लाग्नु त यही फिल्डमा लागिरहेको छु, तर मेरो ढङ्ग पुगेको छैन र अबको दिनमा पनि मेरो यही नै म्युजिक नै हुनेछ होइन। सकेसम्म राम्रो प्रगतिशील म्यासेज दिने, मनोरञ्जन पनि दिने गीतहरू म लिएर आउनेछु। तपाईँ सबैलाई दर्शक श्रोता र तपाईँ कार्यक्रम प्रस्तोतालाई धन्यवाद,
अन्जानजी, साँच्चीकै मिठो गफगाफ भयो, मिठो गीत गाउनु पनि भयो, रमाइला कुराहरू एकदम अनौपचारिक रूपमा भए। र आगामी दिनमा अन्जान बाबुलाई केही सङ्गीतका प्रयोगहरू थिए मैले गर्न पाइनँ भन्ने थियो भने पनि गर्नुहोला। र अझ यो सफलताभन्दा पनि हुन त अब तपाईँको बुझाइभित्रको सफलता फरक छ, मलाई थाहा छ, तर पनि जुन बुझाइबाट भए पनि तपाईँ सफलता, अझ बढी सफलता, योभन्दा अझ मिठा गीतहरू, नेपाली गीत सङ्गीतका मौलिकपनहरू अझ तपाईँको एउटा लाइब्रेरीमा भरिउन् र ती सबै देशका सम्पत्ति बनुन्, यही शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना।
एकदम धन्यवाद, एकदम धन्यवाद। ल हस्।
हस्, ओके, आजको समीपसँग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आज अलिकति फरक हुन त कृष्ण समीपसँग रमाइलो हुन्छ, जहिले पनि फरक नै हुन्छ होइन। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। देश परदेशबाट हेर्नुभएका सम्पूर्ण हाम्रा दर्शकवृन्दमा फेरि एकचोटि नेपाली सलाम छड्के सलाम भन्दै अन्जान बाबु शर्मालाई पनि धन्यवाद भन्दै आजको समीपसँग संलापबाट कृष्ण समीप छुटिन्छु। नमस्कार, जय नेपाल।
समीपसँग संलाप।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
समीपसँग संलाप।